Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery America भरि, www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Kathghara in association with Vatsalya.
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। जनताको यस कठघरामा आजको कारबाही सुरु हुन गइरहेको छ। आजको विशेष श्रृङ्खलामा नेपाली काङ्ग्रेसका नवनिर्वाचित उपसभापति श्री विश्वप्रकाश शर्माज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ। विश्वप्रकाश शर्मामाथि जनताद्वारा उठाइएका मुख्य आरोपहरू निम्न प्रकार छन्। नम्बर 1, पुस्तान्तरणको नारालाई सत्ताको भर्याङ बनाएको। नम्बर 2, निर्वाचित सभापतिलाई हटाउन खोज्दा पार्टीभित्रै अधिनायकवादी प्रवृत्ति देखाएको। नम्बर 3, 50 वर्ष उमेर नागिसक्दा पनि अझै युवाको ट्याग झुन्ड्याएर नयाँ पुस्ताको बाटो छेक्न खोजेको। नम्बर 4, काङ्ग्रेसलाई पनि फेसबुक र टिकटकको लाइकमा चल्ने पपुलिस्ट दल बनाएको। आजको कारबाहीलाई विधिवत रूपमा सुरु गर्नका लागि यस कार्यक्रमका प्रमुख सञ्चालक श्री टीकाराम यात्रीज्यू कठघराको मञ्चमा आउँदै हुनुहुन्छ।
कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै। कठघराको आजको मञ्चमा सहभागी हुन आउँदै हुनुहुन्छ नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा।
आजको कारबाहीमा नेपाली कङ्ग्रेसका नवनिर्वाचित उपसभापति श्री विश्वप्रकाश शर्माज्यू उपस्थित हुनुहुँदैछ। यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यू मञ्चमा उपस्थित हुन लाग्नु भएकाले सम्मान स्वरूप सबैले आफ्नो स्थानबाट उठेर उहाँलाई स्वागत गरिदिनु होला।
विश्वजी, पहिला त सबैभन्दा शुभकामना छ, बधाई छ र बधाई सँगसँगै पनि केही प्रश्न छन्, केही आरोप छन्, त्यसको समाधान गरिदिनुहुन्छ होला आज यो जनताको आवाजलाई। यहाँ सहज हुनुहुन्छ नि?
हजुर, यहाँको शुभेच्छालाई धेरै धन्यवाद छ,
टिकाजी, सुरु गरौँ।
Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै आजको कारबाही सुरु हुँदैछ।
स्वागत छ यहाँलाई।
धेरै धन्यवाद छ।
सबभन्दा सुरुमा त तपाईँलाई बधाई तथा शुभकामना।
हस्, धेरै धन्यवाद।
सक्रिय राजनीतिमा आएको त तपाईँहरूको दशकौँ भयो, तर राजनीतिको पनि पार्टीको कार्यकारी भूमिकामा आएको एउटा कार्यकाल पुरा नगर्दै सभापति र उपसभापति जस्तो जिम्मेवारी आयो नि, त्यो जिम्मेवारी चाहिँ तपाईँहरूले अपेक्षा गरे भन्दा ठुलो अथवा एउटा भीमकाय त होइन, बोकाको मुखमा कुविन्डो जस्तो अलि अभद्र उपसर्ग प्रयोग गर्ने हो भने।
यसो हो, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीका रूपमा हामीलाई विधानले 4 वर्षको समयावधि दिएको थियो। 78 सालको मङ्सिरमा महाधिवेशन भएको हिसाबले र महामन्त्री हामी बनेको हिसाबले 82 सालको मङ्सिरमा हाम्रो समयावधि त सकिँदै थियो। 4 वर्ष पुगिसके पछाडि त्यो 4 वर्ष पुरा भएको मितिले 1 महिना पछाडि स्वाभाविक छ कि महामन्त्रीबाट एक स्टेपमा माथि गएँ होला, अर्को महामन्त्री चाहिँ महामन्त्रीभन्दा 2 स्टेप माथि जानुभयो होला। त्यहाँ उपसभापति या सभापति बन्दै गर्दाखेरि हामी पुरा कार्यकाल कार्य गरिसकेर विधिवत रूपले विशेष महाधिवेशन सम्पन्न भएर त्यो महाधिवेशनले हामीलाई जिम्मेवारी सुम्पिएको।
अब तपाईँमाथि लागेका पहिलो आरोपबाट जाउँ। विश्वप्रकाश शर्माको छवि पहिलेदेखि र अहिले अझ बढी, विशेष गरी निर्वाचन घोषणा भइसके पश्चात झापा एकबाट तपाईँ साबिकको विजेता पात्र, तर अब मैले सधैँ अगाडि बढ्नु पर्दैन, त्याग गर्ने बेला छ भनेर भन्नुभयो। त्यो त्यागलाई चाहिँ सुसुप्त ढङ्गबाट बजारमा कस्तो चर्चा छ भने विश्वप्रकाशले त्याग गरेर गगनलाई सभापति बनाए भन्ने भावुक भाष्य बिगबिगी भएको छ, तर यथार्थ चाहिँ अर्कै देखिन्छ। तपाईँ महामन्त्रीबाट बढुवा भएर उपसभापति बन्नुभयो, किनकि सभापति लड्न तपाईँसँग न जनमत थियो न त आँट नै। अझ जित्ने आत्मबल थियो भने त झापामा चुनाव लडेर जितेर देखाइसकेको पात्र भावनाको खेती गर्न अब म लड्दिनँ भनेर किन बाटो बिराउनु भयो?
नेपालमा अहिले पछिल्लो समय जुन विद्रोह भयो नि, जेनजी पुस्ताले किन विद्रोह गरेको थाहा छ यात्रीजी? किनभने कुनै एउटा राजनीतिज्ञले कुनै एउटा निर्वाचन क्षेत्रमा एकपटक विजय हासिल गर्यो अनि राजनीतिमा पार्टीको पोजिसनमा माथि उठ्दै गयो, सक्तासम्म सास रहँदासम्म त्यो निर्वाचन क्षेत्रमा उसले अर्कोलाई अवसर नदिने हो। झन् मैले कुनै त्याग गरेको होइन, मैले केवल के गरेको भने मैले 70 सालमा चुनाव पहिलोचोटि लड्दै गर्दा भनेको थिएँ 3 पटक म लगातार लड्छु, त्यसपछि म साथीहरूलाई अवसर दिन्छु। र 81 सालको पुस महिनाको 21 गते झापा जिल्लाको मेची नगरपालिका धुलाबारीको अतिथि सदनमा उभिएर मैले बोल्दै गर्दा भनेको थिएँ कि आगामी निर्वाचन 84को निर्वाचनमा उम्मेदवार नबन्न सक्छु, तपाईँ अरू साथीहरू यसमा तयारी गर्नतर्फ लाग्नुहोस्। झन् अहिले मैले पछिल्लोचोटि आएर मैले लड्दिनँ भनेको होइन र मैले यो त्याग गरेको भन्दा पनि एउटा निर्वाचन क्षेत्र एउटा राजनीतिज्ञले जिन्दगीभरि ओगटिरहने, मृत्युको एउटा चरणमा अन्तिममा ब्रह्मनालमा पुग्दा पनि के छ अन्तिम इच्छा भन्दा एकपटक त टिकट पाए हुन्थ्यो भन्ने खालको कुरा गर्ने राजनीतिक संस्कृतिलाई यदि हामी बढावा गरिरहन्छौँ भने यो प्रकृति आज जेन्जीले विद्रोह गरे भोलि अल्फाले विद्रोह गर्ने दिन आउँछ। त्यसैले राजनीतिमा नेतृत्व भनेको निरन्तर बगिरहने नदी जस्तो हुनुपर्छ, जमेको पोखरी जस्तो होइन। त्यसकारण मैले साथीहरूलाई छोडेको पहिलो कुरो। दोस्रो कुरो, नेपाली काङ्ग्रेस पार्टीको हामी दुवै महामन्त्री थियौँ, दुवैजनामा आकाङ्क्षा नभएको होइन। तुलनात्मक रूपले अझै म अलि अगाडिको जिम्मेवारीमा थिएँ होला, गगन थापा केन्द्रीय सदस्य हुँदा म प्रवक्ता थिएँ होला, या गगन थापा कुनै बेला नेवी सङ्घको भाइस प्रेसिडेन्ट हुँदा 5वटा भाइस प्रेसिडेन्टको म प्रेसिडेन्ट थिएँ होला। त त्यो सोचेर मभन्दा अलिकति उमेरले पछाडि, जिम्मेवारीले पछाडि हुन्, यिनलाई मैले अगाडि जान दिनुहुन्न भन्यो भने त पुरानै राजनीतिक संस्कारको ईर्ष्याको चरित्र हो भने एक। दोस्रो कुरो, यदि दुइटै महामन्त्रीले दुवैजनाले सभापति बन्ने भन्ने कुरातर्फको दौडमा लागेको भए के हुन्थ्यो? हामी एउटाले अर्कालाई चाहिँ खसाल्नतिर लाग्थ्यौँ, एउटाले अर्कोलाई धकेल्नतिर लाग्थ्यौँ। तर एउटाले अर्कोलाई हात दिएर, एउटाले अर्कोलाई साथ दिएर एउटा नयाँ ऊर्जालाई हामीले विकसित गऱ्यौँ, जसले नेपाली समाजमा एउटा आशा सिर्जना गरेको छ। त्यसैले काङ्ग्रेसको कुनै कालखण्डमा देखिएका दुईटा नेताले एउटाले अर्कोको विरुद्धमा, एउटाले अर्कोलाई कमजोर बनाउने भन्दा हामीले के सोच्यौँ भने एउटाले अर्कोसँग अलिकति झुक्यो भने, एउटाले अर्कोको अलिकति सुन्यो भने एउटा नयाँ ऊर्जा बन्छ भन्यो। त्यसकारण कसले के रूपमा टिप्पणी गर्नुहुन्छ, एउटै सत्यलाई भिन्न भिन्न कोणबाट हेर्न सकिन्छ। यथार्थ के हो भने मैले अहिलेको बेलामा विश्वप्रकाश शर्माले अगाडि बढेर नेतृत्व गर्ने कुरा जति उपयुक्त हुन्छ त्योभन्दा बढी अहिले गगन कुमार थापालाई चाहिँ काङ्ग्रेसको सभापति र भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर जाँदै गर्दा त्यो उपयुक्त हुन्छ भनेर मैले बिल्कुलै विवेकसम्मत ढङ्गले निर्णय लिएँ।
यथार्थको अर्को पाटो चाहिँ तपाईँ राष्ट्रिय राजनीतिमा जति अब्बल हुनुहुन्छ, जति चर्चित हुनुहुन्छ, जति लोकप्रिय हुनुहुन्छ र जति स्वीकार्य हुनुहुन्छ, त्यो स्वीकार्यता तपाईँको झापामै छैन भन्ने त लगातारका त्यस अगाडिका चुनावमा पराजय भएबाट पुष्टि भइसकेको छ। त्यसैले गर्दाखेरि एकपटक काकतालीले जितेको कुरा अब नवीकरण गर्न सकिँदैन भन्ने डरका कारणले त्यसको पुरा अगाडि नै आकलन गर्न सक्ने दूरदर्शिता चाहिँ भएको हो कि बा?
चुनावमा चाहिँ उम्मेदवार भएर जितिसकेपछि हाम्रो चलन के छ? हारेपछि हराउने चलन छ। विश्वप्रकाश हराएन। चुनावमा जितिसकेर काठमाडौँ गएपछि गाउँ फर्किँदैन भन्ने चलन छ। यात्रीजी, मैले मेरो निर्वाचन क्षेत्रको पुराणमा, विद्यालयमा, कार्यक्रमहरूमा कहीँ पनि बोल्दै गर्दा म के भन्थेँ भने तपाईँहरूले मलाई सांसद बनाउनु भएको छ, तर म पार्टीको महामन्त्री पनि छु, मेची महाकालीको मैले काम गर्नुपर्छ, संसदमा पनि मेरो जिम्मेवारी निर्वाह गर्नुपर्छ। तर त्यसका बावजुद पनि तपाईँले जिताएको प्रतिनिधि विश्वप्रकाश शर्मा हरेक महिनामा एकपटक 81 सालको चैत्र मसान्तसम्म चाहिँ हरेक महिनामा एकपटक बिरामी मलामी बाटोघाटो विकास निर्माणको केही कामका लागि झापा क्षेत्र नम्बर 1 मा 4-5 दिन बस्ने गरी आएको देख्नु भएन भने नजिकको प्रहरी चौकीमा उजुरी गरिदिनु होला भनेर भनेको थिएँ मैले। It means म गाउँमा पनि निरन्तर पुगेको थिएँ, निरन्तर पुग्ने, तर काम पुगेन भने के हुन्छ भन्दै गर्दा काम पनि त्यो क्षेत्रमा खानेपानीको सन्दर्भमा, खेल मैदानको सन्दर्भमा, जेलको सुधारको सन्दर्भमा, नेपालकै चाहिँ तेस्रो लामो झोलुङ्गे पुल बनाउने सन्दर्भमा, वर्ल्ड ब्याङ्कको लगानीका ठुलो बाटोहरू बनाउने सन्दर्भमा कामहरू पनि केही गर्ने प्रयासहरू मैले गरेको थिएँ। त्यसकारण जनमतै नभएर छोडेको या कामै नगरेर छोडेको, गाउँै नगएर अनि भागेको भन्ने कुरा कसैले भन्नुभयो भने त्यसलाई म श्रद्धा गर्छु, तर त्यो तथ्यमा आधारित बिल्कुलै होइन।
यसलाई म फेरि पनि जोड्छु। झापामा तपाईँलाई हराउन त्यस अगाडि कङ्ग्रेसकै एउटा तब्काले लगातार रूपमा षड्यन्त्र गर्छ, होइन? त्यो जगजाहेर छ, सबैलाई ओपन सेक्रेट हो। एमालेसँग भित्रभित्रै साझेदारी गरेर तपाईँलाई खुट्टा काटेको भन्ने चर्चा छँदै थियो। यो कस्तो खालको कङ्ग्रेस हो? त्यो अझै पनि सङ्लिएन भने यो महाधिवेशन पछाडि तपाईँहरू नेतृत्वमा जितिसके पछाडि झापाको एउटा क्षेत्र त मैले त्यो एउटा प्रवृत्तिको एउटा बिम्बका रूपमा भने, त्यो बिम्ब पुनरावृत्ति अर्कातिर आउँदैन गगन र विश्वको कङ्ग्रेसमा भनेर कसरी आश्वस्त दिलाउने?
अब एउटा कुरा चाहिँ म स्वीकार्छु, राजनीतिमा देशैभरि नै हरेक राजनीतिक दलभित्र अगाडि बढ्दै गरेको कुनै नेतृत्वलाई उसैको प्रतिस्पर्धीले चाहे पार्टीभित्रको सवालमा होस्, चाहे पब्लिकमा गएर निर्वाचन लड्दै गर्दा होस्, उसको मतलाई कसरी घटाउन सकिएला अथवा आफ्नै पार्टीको उम्मेदवारलाई हराउनलाई कसरी अर्कोतिर मत खसाउन सकिएला भन्ने खालका प्रवृत्तिहरू हाम्रो राजनीतिमा देखिएका छन्। यसलाई सङ्ल्याउन जरुरी छ। तर जहाँसम्म झापा क्षेत्र नम्बर 1 को कुरा हो, 70 सालमा म 683 जम्मा 683 मतले उपविजेता भएको हो। त्यो बेला कुनै पार्टीका साथीहरूले असहयोग गरेर होइन, त्यो मेरो कमजोरीको कारण म हारेको थिएँ। दोस्रोचोटि एमाले र माओवादी चाहिँ मिलेर गठबन्धन भएर नेकपा बन्यो। त्यो बेला मलाई थाहा छ 2883, 63, 83 यस्तै भोटले म 3000 भन्दा कम मतले हारेको थिएँ दुइटैको गठबन्धन हुँदै गर्दा। त्यो स्वाभाविक छ कि त्यो दुइटैको गठबन्धन हुँदै गर्दा नसोचेको कुरो एकैचोटि आँधी आइलाग्दै गर्दा त्यसलाई सामना गर्न सकिएन। तर म नेपाली काङ्ग्रेस पार्टीको मेरो निर्वाचन क्षेत्रको झापाका प्रत्येक अग्रजदेखि लिएर प्रत्येक युवासम्म प्रति म के विश्वस्त छु भने ती प्रत्येकले मलाई साथ दिनुभएको थियो, सहयोग गर्नुभएको थियो, हराउन कोही लाग्नुभएको थिएन। जे जितियो त्यो सबैको परिणामले जितिएको थियो। पछिल्लोचोटि जे अगाडि हारियो त्यसको पछिल्लोतिर मेरो कमजोरी थियो, जसलाई मैले सच्याउनतर्फ लागेँ, पछिल्लोचोटि हामी परिणाममा पुग्यौँ।
तपाईँ हरेक महिना आफ्नो निर्वाचन क्षेत्रमा जानु पनि भएको छ, विकास निर्माणदेखि लिएर सार्वजनिक निजी सकेसम्म जति काममा भएका छन् भ्याउनु पनि भएको छ र लगभग 14-15 हजार मतान्तरले जित्नु पनि भएको छ भने अब त्यही चुनावमा तपाईँ यहाँ राष्ट्रिय राजनीतिमा चाहिँ एक तह माथि पुगेर उपसभापति भइरहँदाखेरि त्यहाँका मतदाताका लागि अन्याय होइन त? तपाईँ फेरि नउठ्नु त्यसो भए?
त्यो भूगोलमा चाहिँ अन्याय भएको होइन, त्यो न्याय भएको हो, अरूलाई अवसर दिइएको हो। हामीले बसाउने राजनीति बरु मेरो त प्रस्तावै छ, कसैले 3 चोटि लगातार लड्नुभयो भने सोचौँ, अब उपरान्त कसैले पनि 2 या 3 पटक जिते पनि हारेपट्टि एक पटक कुलिङ पिरियड पार्लियामेन्टमा नगएर अरूलाई अवसर दिने पद्धति सुरु गरौँ न। त्यो संस्कृति पो नवीन संस्कृति हो त, होइन र?
त्यसको चाहिँ विधि बनाउनु पर्यो। त्यसो भए तपाईँहरू त अब विधि बनाउने ठाउँमा हुनु पर्यो नि, कम्तीमा आफ्नो पार्टीको त विधि बनाउन सकिन्छ नि त।
विधिभन्दा पनि राम्रो चाहिँ संस्कृति हो। संस्कृति विकास गर्न सकिएन भने त्यसलाई विधिमा ल्याउनु
दिगो चाहिँ विधि हो, संस्कृति चाहिँ प्रवृत्तिमा भर पर्छ। फेरि मान्छेको सबैमा त्यो उदात्तता हुँदैन नि त।
निश्चय नै, निश्चय नै। अब कस्तो हुन्छ भने हेर्नुहोस्, म उम्मेदवार बने अनि हारेँ होइन, कति सालमा, यो 70 सालमा, अनि मैले फुलको माला उनीहरू लगाइदिएँ। अब त्यो पत्रिकाले छाप्छ, अब किन छाप्नु परेको? एउटा हारेको मान्छेले चुप लाएर माला लगाउने कुरो सामान्य कुरा होइन, सामान्य हो नि त। 74मा पनि हारेँ, गणना गर्ने एउटा बाकस बाँकी छ, 1500ले हारिसक्यो। साथीहरू भन्छन् पख्नु न यार, एउटा बाकस गर्न बाँकी छ जितियाला भन्दा यो बाकस फलाना वार्डको हो, फलाना टोलको हो, यो बाकस गरिसक्दा यो 1500बाट यो 2500 नाग्छ, त्यसकारण फुल लिएर आओ टिपेर भनेर म सबैले हेर्दै फुलको माला मुस्कुराउँदै टिपेँ, लगाइदिएँ। त्यस कारणले गर्दै गर्दा के छ भने त्यो संस्कृति भयो। राजनीतिमालाई विधिले बाँध्नु पर्दछ, तर सकेसम्म हामीले राजनीतिमा त्यस्तो प्रवृत्ति बढाउनुपर्छ जसले त्यो संस्कृतिको प्रतिनिधित्व गर्छ। हार्दै गर्दाखेरि पनि जित्ने को हो? पाकिस्तानको हो र? जित्ने को अरू कुनै टाढाको मान्छे हो र? हाम्रै आफ्नै देशभित्रको अर्को कुनै प्रतिस्पर्धी दलको हाम्रै भित्र हो नि त।
यो प्रसङ्गलाई बिट मारिरहँदा त्यसो भए यो तपाईँको यो कार्यकाल चाहिँ कुलिङ पिरियड हो, स्थायी विश्राम होइन तपाईँको संसद यात्राको।
बिल्कुलै होइन, बिल्कुलै होइन। एकपटक म प्रतिनिधि सभामा यो पटक लडिनँ भन्ने बित्तिकै अब विश्वप्रकाश शर्माले संसदीय राजनीतिबाट बिदा लियो भन्ने बिल्कुलै होइन। यसो एउटा चलन छ नि, वान स्टेप ब्याक फर, तपाईँलाई थाहा छँदैछ।
त्यो स्टेप फरवर्ड, त्यो पनि हुन सक्दछ।
दुःख पाइयो भन्नुभयो, तर तपाईँहरूले दुःख आफूले त पाउनुभयो, अरूलाई पनि दुःख दिनुभयो। विशेष गरी रवि लामिछाने र नयाँ आउने शक्तिहरूप्रति चाहिँ असाध्यै प्रमाणित गर्न नसकिने राजनीतिक आरोप, प्रतिशोध र प्रतिकार र एक प्रकारले चाहिँ उनीहरूको चरित्र हत्या गर्ने ढङ्गका कुरा गर्नुभयो। त्यो कुरा त अदालती प्रक्रियालाई गर्न दिनुपर्दथ्यो। त्यही विषयलाई पुष्टि गर्ने यो एउटा श्रव्य दृश्य सामग्री हेरौँ अनि त्यस पछाडि आउँला।
चोरको दारीमा सिन्को भनिसक्दा हत्त न पत्त दारी छामे जस्तो किन गर्नुभएको हो प्रधानमन्त्रीजीदेखि लिएर अरूहरूले, मैले बुझ्न सकिनँ। गृहमन्त्रीजीलाई पनि त्यहाँ उभिएर, रोस्टममा उभिएर ठुलो स्वरमा भन्न मन छ कि म निर्दोष छु। संयोगवश दारी पाल्नु भएको छ, दारी छाम्न हतार नगर्नुहोस्, म उहाँलाई आग्रह गर्न चाहन्छु। तर भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। यत्तिकै आधारमा भन्दै गर्दा रविजीको पालामा सबैभन्दा बढी भिजिट भिसामा मानिसहरू गए भन्दै गर्दा के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो? म त्यो सोध्न चाहन्छु। त्यसैले सभामुख महोदय, आवेगमा आएर विषयवस्तुलाई नहेरौँ। राजसभाको मित्रहरूलाई नम्रतापूर्वक मेरो सुझाव छ, नयाँ नयाँ दल छ, अनुभवले खारिन बाँकी छ, त्यसैले तीनवटा अबाट मुक्त हुनुहोस्, अतार्किक अडानबाट, आवेगबाट र अराजक शैलीबाट। मात्रै यति मात्रै आग्रह गर्न चाहन्छु, नयाँ दलले हामीभन्दा बढी नयाँ संस्कार प्रस्तुत गर्ने प्रयास गरोस्। बिल्कुल सही भनेर रहेछु। पुरानाले भन्दा त नयाँले नै बढी पेस गर्नुपर्छ भन्ने हो नि त। हामी नयाँ भएर आइसक्यौँ।
यो त कठघरामा मलाई उभ्याएको हो क्या? अब आज जे जे भने पनि निर्वाचन आयोगको मान्यता र अदालती प्रक्रियाबाट पनि त्यो वैधताको प्रक्रिया पश्चात नेपाली कङ्ग्रेसको आधिकारिक पदाधिकारी तपाईँहरू हुनुहुन्छ, तर माथिदेखि तलसम्म नै समानान्तर रूपमा पार्टी त दुईटा चिरामा परेको छ। त्यसलाई अर्को पक्षले अस्वीकार गरेर निर्वाचन आयोग हुँदै अदालतसम्म जानु भनेको त त्यो पार्टीको विभक्तता हो। अब यो यस्तो बेलामा चुनावको सम्मुखमा 2 महिनाभन्दा कम अवधि भएको बेलामा यो पार्टीलाई फेरि पनि एक ढिक्का बनाएर लान अथवा चिरा परेको छैन भन्नका लागि के गर्न सकिन्छ, के गर्नुहुन्छ?
अब हेर्नुहोस्, अनुभवै नभएका कलिला किशोर किशोरीहरूले 2 दिनमा यो देशको सत्ता पलट गर्न सके। अब अनुभव भएको राजनीतिक दलको नेतृत्वका रूपमा 2 महिना त हामीलाई अत्यन्तै पर्याप्त होइन र। कस्तो हुन्छ भने अहम राख्यो भने कहिले पनि समाधानमा पुग्न सकिँदैन। तर इस्युलाई इस्युका रूपमा बुझ्यो, त्यसलाई इगोको आँखाले होइन, इस्युलाई इस्युका रूपमा, मुद्दालाई मुद्दाको रूपमा हेऱ्यो, अहम होइन आत्मीयता राख्यो भने समाधानमा पुग्छ। यद्यपि यो राजनीतिमा कस्तो हुन्छ भने आदर्शवाला कुरा लाग्छ, तर राजनीति भनेकै व्यवहारिक हो नि त राजनीति भनेर भन्नुहुन्छ, हो त राजनीति व्यवहारिक हो, तर आदर्शलाई बिर्सिएर हो र होइन नि त। त्यसैले के छ भने मैले भन्दै गरेको इगोलाई हामीभन्दा अग्रजहरूले कसैले पनि राख्नु भएन भने हामी त्यो संयम राख्छौँ, हामी सबैलाई श्रद्धा गर्छौँ। हामीले काङ्ग्रेसको केन्द्रीय कार्य समितिको जब बैठक बस्यौँ, निर्वाचन आयोगले अध्यावधिक गरिसकेपछि हामीले गरेको निर्णयमा निवर्तमान पार्टीको आदरणीय सभापतिलाई हामीले अभिभावकत्व भूमिकाको लागि अपिल गऱ्यौँ, आग्रह गऱ्यौँ। हामी के भन्दाखेरि विगतलाई श्रद्धा नगरिकन हामीभन्दा हाम्रो उमेर जति योगदान गरेका नेताहरूलाई अनादर गरेर हामी अगाडि जान सक्दैनौँ। तर सँगैमा के हो भने उहाँहरूले ख्याल गर्ने कुरा के हो भने यी आइसके, यिनीहरू आइसके, यिनीहरूभन्दा पनि पछाडिको पुस्ता आइसक्यो, त्यहाँदेखि उनीहरूलाई पनि हामीले शुभेच्छा प्रकट नगरिकन जान सकिन्न। यो दोहोरो कुरा भइदियो भने
विश्वप्रकाशजी, तपाईँसँगको संवादलाई हामी अझै जारी राख्छौँ। जनताको इजलासमा उठेका प्रश्नहरूका सन्दर्भलाई हामी थप विश्रामपछि लिएर आउँछौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ आशा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD.
Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
तपाईँहरूले अहिले विशेष महाधिवेशन पश्चात चाहिँ उहाँलाई अहिलेसम्मको भूमिकाका लागि अभिभावक बन्ने, श्रद्धा गर्ने, सम्मान गर्ने भन्ने कुरा त गर्नुभयो, तर जेनजी आन्दोलनका क्रममा 24 गते सबैभन्दा बढी निर्घात कुटिएको, घाइते भएको कोही हुनुहुन्थ्यो भने देउवा दम्पति हुनुहुन्थ्यो। उहाँ 48 सालदेखि अहिलेसम्म 80 वर्ष कटिसक्नुभयो होला, समाजको र जनताको दृष्टिमा पनि दृश्य थकान भएको पात्र हुनुहुन्थ्यो होला, वितृष्णा थियो होला केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाप्रति, तर तपाईँहरूको निर्वाचित सभापति हो। उहाँ अस्पतालको शैय्यामा उपचार गरिरहेको बेलामा त्यति बेला अहिले छोड भरे छोड भन्नु भनेको चाहिँ त्यो उहाँहरूप्रतिको आत्मसम्मान हो कि साँच्चीकै त्यो भावनामा चोट पुर्याएको हो त?
पहिलो कुरो त म स्पष्ट गरिहाल्छु तपाईँलाई म तथ्याङ्कबाटै। भदौ 23 र 24 को एक महिनापछि आयो असोज 23-24 हो, त्यसको पनि झन्डै एक सातापछि आयो असोजको 29। असोजको 29 गते बल्ल के भएको छ, विशेष महाधिवेशनको प्रस्ताव दर्ता भएको छ। त्यो बेलासम्म त सभापतिज्यू के हुनुहुन्छ, अस्पतालबाट निक्लेर आएको पनि 15 दिन पुगिसकेको छ। साथीहरूलाई कति बेला के लाग्छ भने अस्पतालमा हुँदै दर्ता गरियो, अस्पतालमा हुँदै यो गरियो। हामीले कहीँ पनि कुनै पनि वाक्यांशमा तपाईँले हेर्दै गर्दाखेरि हामीले जम्मा के भनेको थियो भने विशेष महाधिवेशन गरौँ। सबैलाई के लाग्यो भने विशेष महाधिवेशन गर्नु भनेको नयाँ नेतृत्व चयन गर्नु मात्रै हो, के त्यति मात्रै हो त? बिल्कुलै होइन। हामीले के भन्यौँ भने यत्रो ठुलो जेनजी प्रदर्शन भयो, यो प्रदर्शन भइसकेपछि देशभरिको काङ्ग्रेसले सकिन्छ नियमित महाधिवेशन गरौँ, एक ठाउँ बसेर दृष्टिकोण बनाऊँ, सकिँदैन भने विशेष महाधिवेशन गरौँ, एक ठाउँ बसेर दृष्टिकोण बनाऊँ। यसको रुट कज के हो? नागरिकमा वर्षौँदेखि असन्तुष्टि थियो, त्यसमा हाम्रो गल्ती के थियो? हामीले माफी माग्नुपर्ने के हो? माफी मागौँ, आत्मालोचना गरौँ। हुन्छ त, राजनीति गर्दै गर्दा राम्रा काम गरेको श्रेय लिनुपर्छ, कमजोरी भएको कुराको आत्मालोचना गर्नुपर्छ। यस्तो खालको विद्रोह आज जेनजीको नेतृत्वमा भयो, सही ढङ्गले यसलाई सम्बोधन भएन भने अबको 15 वर्ष पछाडि अल्फाको नेतृत्वमा अर्को विद्रोह हुन्छ। त्यो हुन नदिने हो भने अहिले नै त्यो पछिल्लो पुस्तालाई पनि एड्रेस गर्ने खालको दृष्टिकोण बनाउनु पर्यो, नीतिगत सुधार गर्नु पर्यो, प्रशासनिक रूपमा गर्ने सुधार गर्नु पर्यो। हामी अब देशका लागि एउटा सपना नयाँ राख्ने हो भने त्यो राख्नु पर्यो। यसका लागि चाहिएको हो नि त नियमित महाधिवेशन या विशेष महाधिवेशन। त्यसैले जम्मा सोच्दै गर्दा चाहिँ सभापति उहाँ हुनुहुन्थ्यो, सभापतिलाई हटाउन मात्रै विशेष महाधिवेशन माग्यो भन्ने बुझियो भने त्यो गलत हुन्छ। यसले समग्रतामा चाहिँ सम्बोधन गर्नलाई मागेको थियो, त्यसमा एउटा नेतृत्व परिवर्तन पनि
तर परिणामले र तपाईँहरूको एजेन्डालाई जसरी पुष्टि गर्दै हुनुहुन्छ नि, यसले चाहिँ जेनजी आन्दोलन खास एउटा युवाहरूको स्वस्फूर्त रूपमा सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र तत्काल बन्द भएका 26वटा सामाजिक सञ्जालको खुलाउने पक्षमा भएको आन्दोलन थियो। तर त्यो आन्दोलनलाई तपाईँहरूले, कङ्ग्रेसीहरूले, तपाईँहरूको पुस्ताले कसरी यसलाई सेन्टिमेन्टल रूपमा आफ्नो पक्षमा पार्न खोजेको छ भने यो केवल देउबा विरुद्धको हतियार बनाउनु भयो र अहिले परिणाम आफ्नो पोल्टामा पार्नुभयो।
बिल्कुलै होइन। हामीले लेखेको स्टेटमेन्टहरूमा पढ्नुभयो भने अहिले जेनजी प्रदर्शनले अस्वीकार गरेको हामीलाई पनि हो। विगतका सबै प्रदर्शनहरूको नेतृत्व काङ्ग्रेसको अगुवाईमा भयो, यसले त काङ्ग्रेसको पनि विरुद्ध प्रदर्शन भयो लेखेका छौँ। यसले अरूलाई मात्रै होइन काङ्ग्रेसलाई पनि अस्वीकार गरौँ भनेर लेखेका छौँ। काङ्ग्रेसलाई अस्वीकार गरौँ भनिरहँदै गर्दा शेरबहादुर देउवालाई पनि हो, विश्वप्रकाश शर्मा र गगन थापालाई पनि हो। त्यसैले हामीले के भन्यौँ भने हामीले
अनि त्यसो गर्दा शेरबहादुर देउबा चाहिँ दण्डित हुने, तपाईँहरू चाहिँ किन पुरस्कृत हुने त?
नै उहाँ कसरी दण्डित हुनुभयो र?
अहिले महाधिवेशनबाट दण्डित हुनु भएन र?
नेपाली काङ्ग्रेसको विधानले नै के भन्छ भने तेस्रो पटक सभापति बन्न पाइँदैन। नेपाली काङ्ग्रेस पार्टीको विधानले भन्छ कि कुनै कार्य समिति बनेपछि 4 वर्षलाई हुन्छ। मङ्सिरको मसान्तसम्मको 4 वर्ष त उहाँको दोस्रो कार्यकाल पुरा भइसकेको छ। कार्यकाल पुरा भइसकेपछि सुशीला कार्कीले एउटा निश्चित टास्कलाई पुरा गरिसके पछाडि नयाँ प्रधानमन्त्री आउनु भनेको नयाँ प्रधानमन्त्री जिम्मेवारीमा आउनु हो, सुशीला कार्कीलाई दण्डित गर्नु होइन। त्यसै गरेर काङ्ग्रेसको सभापतिको रूपमा शेरबहादुर देउवा नियमित 15औं महाधिवेशन भएको भए पनि उहाँको उम्मेदवारी दर्ता हुँदैन थियो, किनभने हाम्रो पार्टीमा
त्यही त नियमितसम्म पर्खिनु भएन, अगाडि नै गलत्याउनु भयो, त्यसलाई दण्डित भने।
नै त्यो पनि बिल्कुलै होइन। यदि तपाईँको फागुन 21 को निर्वाचन यो बिचमा थिएन भने 2 महिना 3 महिना पछाडि नियमित अधिवेशन गर्दा फरक पर्दैन थियो। तर फागुन 21 भनेको केवल 21 को लागि एक दिनको मिति, 20 को भोलिपल्ट 21 अथवा 22 को अघिल्लो दिन 21 भन्ने होइन। यो 5 वर्षका लागि निर्णय गर्नका लागि हुँदै गरेको मिति हो। त्यो मितिभन्दा पछाडि 2 महिनापछि गर्ने अधिवेशनबाट देशका लागि राख्ने दृष्टिकोण र देशका लागि राख्ने नेतृत्वभन्दा त्यो निर्वाचनभन्दा चाहिँ 1-2 महिना अगाडि राख्ने कुरो व्यवहारिक हो। त्यसैले हामी नेतृत्वमा जाने मात्रै पर्खिने हो भने त भइहाल्थ्यो नि। केवल हामी नेतृत्वमा जाने मात्रै भन्ने प्रश्न हो र अहिलेको को काङ्ग्रेसको सभापति
पार्टी सभापति त उहाँलाई विधानले रोकिन्छ होइन, तर उहाँको अस्ति निर्वाचनमा डडेलधुराबाट एकल सिफारिस भयो होइन, आर्जुजीको पनि सिफारिस भयो होला। तर गगनजीले के भन्नुभयो, देउबा र आर्जुलाई अब चुनावमा टिकट दिइँदैन। यो कङ्ग्रेसमा नीति र सिद्धान्तको होइन, अब फेरि प्रतिशोधको एजेन्डा सुरु भएको हो त?
बिल्कुलै गलत हो। यसलाई पनि म स्पष्ट गर्न चाहन्छु। डडेलधुराबाट जसरी शेरबहादुर देउवा हाम्रो पूर्व सभापतिज्यूको नाम सिफारिस भएको छ, डडेलधुराको मतदाताले उहाँलाई निरन्तर जिताउनु भएको छ। हामी डडेलधुराको मतदाताप्रति आभार पनि प्रकट गर्छौँ। उहाँहरूले फेरि एकपटक उहाँलाई चाहिँ त्यहाँ देख्न चाहनुभएको होला, त्यसलाई सम्मान पनि प्रकट गर्छौँ। तर उहाँ त्यहाँबाट विजयी भएर संसदमा आएर उहाँ बन्ने के वन मन्त्री होइन नि त, उहाँ फेरि प्रधानमन्त्रीको दावेदार हो नि त। त्यसैले हामीले के भन्यौँ भने उहाँ उम्मेदवार बन्ने नै हो भने प्रधानमन्त्रीको उम्मेदवार को क्लियर गरेर जाउँ। हामीले 8वटा बुँदामा जो राख्यौँ सहमतिको लागि, त्यो ड्राफ्ट मैले नै गरेको थिएँ, कार्यवाहक सभापतिलाई मैले नै पठाएको थिएँ। अर्को नेता महामन्त्री त त्यस बेलाको चाहिँ निवर्तमान महामन्त्री हुनुहुन्थ्यो, किनभने संसद अब यो अधिवेशनले विघटन गरिसकेको थियो कार्य समितिलाई। हामी दुवैले त्यो हेऱ्यौँ, त्यसपछि पठाइयो। पठाउँदै गर्दाखेरि उहाँलाई चाहिँ उम्मेदवार बन्दै नबन्नु भनेनौँ हामीले। तर हामीले के भन्यौँ भने यदि डडेलधुराबाट तपाईँ उम्मेदवार बन्न चाहनुहुन्छ भने प्रधानमन्त्रीको यो चाहिँ क्लियर गरेर जाउँ। मलाई पो चाहना थियो कि गगन थापालाई घोषणा गरौँ, तर हामीले गगन भनेर नभनेर हामीले के भन्यौँ भने जो भए पनि बनाऊ, ताकि ताप्लेजुङदेखि दार्चुलासम्म जाने मान्छेले म कङ्ग्रेसको रूख चिन्ह भोट हाल्न चाहन्छु, तर तिमीले फेरि फेरि शेरबहादुर देउवालाई नै प्रधानमन्त्री क्यान्डिडेट बनाएर ल्याऊ भन्दा होइन, प्रधानमन्त्री क्यान्डिडेट फलाना हो भनेर हामीले भन्न सकियोस्। त्यो अवस्थामा उहाँ चुनाव लड्दा के फरक पर्यो त? फरक परेन। यो एउटा विषय हो। अर्को चाहिँ विषय के हो भने 3 पटक मात्रै प्रतिस्पर्धा गरेको विश्वप्रकाश शर्माले सर्वसम्मतै सिफारिस हो त, म सभापतिज्यू जस्तै उहाँ जस्तै एकल सिफारिस हो त म, तर म लड्दिनँ तपाईँहरू लड्नुहोस् भनेर मैले भन्न मिल्ने हो भने उहाँको भूगोलमा पनि त कैयौँ काङ्ग्रेसहरूले भोटो फटायो होला नि त, जीवन कटायो होला नि त, डाँडाको घाम भयो होला नि त, पछिल्लो पुस्ता उदायो होला नि त, तिनलाई उहाँले दिँदै गर्दा त उहाँको उचाइ बढ्ने हो, घट्ने होइन। त्यसैले असोजको 28 गतेका दिन उहाँले लिखितम रूपमा जुन स्टेटमेन्ट पार्टीको केन्द्रीय कार्यालयमा आएर पढ्नुभयो, त्यो स्टेटमेन्ट पछाडि अरू सबै राजनीतिज्ञ भन्दा शेरबहादुर देउवाको उचाइ माथि उठेको थियो। वाह शेरबहादुर देउवा, केपी ओली विधान चेन्ज गरेर फेरि बन्ने, प्रचण्ड पुनर्गठन भनेर फेरि बन्ने, शेरबहादुर देउवाले छोडेर जाने, वा शेरबहादुर देउवा भनेर जुन विदाईको हात उहाँले हल्लाएर एउटा इज्जत प्राप्ति थियो नि, फेरि गएर डडेलधुरामा किन लड्ने तपाईँ भनेर भन्नु एउटा कुरा हो। उहाँको सम्मानका लागि हो नि, उहाँले छोड्दै गर्दा इज्जत र प्रतिष्ठा बढेको अवस्था थियो नि त। अझै मैले तपाईँलाई यहाँ थोरै छोटोमा थप्न चाहन्छु। मैले त 2-3 वर्ष अगाडिदेखि नै के भनेको थिएँ, 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, छैटौँ पटक तपाईँ बन्नुको त्यति राम्रो हुन्न नभन्नुहोस्। अझै वर्ल्ड कप चलिरहेको थियो, मैले भने सभापति थाहा पाउनु, वर्ल्ड कपमा चाहिँ फाइनल के अरे ब्राजिल आउट पनि थाहा पाउनुभयो भने अँ थाहा पाएँ भन्नु। अनि ब्राजिलले 5 चोटि जितेको थियो नि, तपाईँलाई थाहा छ नि भनेको हो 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 है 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 भन्नुभयो। अनि 5 चोटि जितेको थियो, 6 चोटि जितेन नि है भन्नु, हो है हो भन्नुभयो। अनि मैले भने तपाईँ पनि 5 चोटि जितिसक्नुभयो प्रधानमन्त्री, 6 चोटि तपाईँको पनि भन्न सकिँदैन ब्राजिलको जस्तै, त्यस कारण छोडिदिनुहोस् तपाईँ यो छठोचोटि भने कहाँ छोड्छु यार, अब एकचोटि भएर छोड्छु भन्नुभयो।
अब जेनजी आन्दोलनमै फर्क्यौँ। तपाईँहरू जेनजी आन्दोलनमा प्रताडित भएर तपाईँले भने जस्तो मोबाइलमा आफ्नो घर जलिरहेको हेरिरहँदा, सचिवालय जलिरहेको, पार्टी सभापति कुटिरहेको, आफ्नै आँखा अगाडि चाहिँ आफ्नो डेरा जलिरहेको देखिरहँदा तपाईँको छोरीले एउटा उदाहरणीय प्रस्तुति गर्नुभयो। उहाँ आफै सडकमा आउनुभयो र जेनजी आन्दोलनप्रति ऐक्यबद्धता जनाउनु भयो। त्यो पुस्तान्तरण, तपाईँको हजुरबा पुस्ता, उहाँको तपाईँको छोरीको हजुरबाले उहाँको कुनै राजनीतिमा आफ्नो अभिरुचि थियो होला, सरोकार थियो होला, तर कुनै सार्वजनिक लाभको पद थिएन, तर उहाँले निर्माण गरेको घर जलिरहँदा उहाँकी नातिनी तपाईँकी छोरीले, तपाईँकी छोरी हुनु नि त अभिशाप होइन। त्यसैले उहाँको त्यो भावुक उद्गारको सहितको यो भिडियो हेरौँ, त्यस पछाडि हामी थप चर्चा गरौँला।
म पनि जेनजी पुस्ता हुँ। जेनजीले सुरु गरेको यो सकारात्मक प्रोटेस्टप्रति मेरो पनि समर्थन छ, जुन शान्तिपूर्वक ढङ्गले अघि बढिरहेको थियो। तर जब गोली चल्यो, कैयौँ युवाहरूले आफ्नो ज्यान गुमाए। मेरो मृत्युको फेक न्युज सुन्दै गर्दा मेरो आफन्तहरू कति आत्तिनुभयो भने यथार्थमै ज्यान गुमाउने ती युवाहरूको आमा बाबालाई कस्तो भइरहेको होला म कल्पना पनि गर्न सक्दिनँ। त्यसैले छानबिन होस्, जो जसले गर्दा उनीहरूले आफ्नो अमूल्य ज्यान गुमाउनु पर्यो उनीहरूलाई कारबाहीको कठघरामा ल्याएर जेल सजाय होस् भन्ने माग गर्न चाहन्छु।
कठघरा त त्यतैबाट पो आएको रहेछ क्या हो।
होइन, यसमा त केही टिप्पणी गरिरहनु परेन, यसमा त ऐक्यबद्धता होला।
एकदमै निश्चय नै। छोरीले त्यहाँ भने जस्तै दुईवटा कुरा, एउटा चाहिँ म जुन बेलामा अघि जो मित्र भने उहाँको घरमा बसेर झापाको घर जल्दै गरेको लाइभ हेर्दै थिएँ, आँखा अगाडि डेरा जल्दै गरेको हेर्दै थिएँ, त्यही बेला मलाई पाल्पाको जिल्ला सभापति हिमाल श्रेष्ठले फोन गर्नुभयो, दाइ यस्तो देशमा भइरहेको बेला दाइलाई त दुःखमाथि झनै गम्भीर घटना भएछ दाइ, साह्रै दुःख लाग्यो भने। अनि मैले हिमाल के भयो यार, किन भन त, थप भन त, होइन दाइको छोरीको बारेमा के भन न, छोरीको बारेमा भनेको होइन, छोरीको फोटोमा त माला लाएर हार्दिक श्रद्धाञ्जली लेखिरहेको छ, छोरी एक्सपायर भएको खबर आयो दाइ भने। अनि त्यो बेलामा एउटा बाबुलाई कस्तो भयो होला। अनि त्यसका बावजुद मैले तुरुन्तै छोरीसँग गफ गरेँ, एकछिन अगाडि गरेको छु, फेरि गफ गरेँ। तर मैले तुरुन्तै आफूलाई कन्भिन्स गर्ने कुरा यो त एउटा फेक न्युज थियो। जो साँचो न्युज चाहिँ बानेश्वरको चोकबाट जुन आमाले बाबाले पाइरहनु भएको छ, उनले भोगेको पीडा कस्तो थियो, एउटा कुरो। दोस्रो, यो भिडियोमा छुटेको कुरा चाहिँ के भन्दाखेरि भने विश्वप्रकाश शर्माको केही गल्ती थियो र घर जलाइयो भने त्यो विश्वप्रकाश शर्माको मात्रै घर थियो र मेरा हजुरबा हजुरआमाहरूको सम्झना पनि थियो होला, मेरो र मेरो भाइको पनि त घर थियो होला भनेर छोरीले भनेको थिइन्। ओके, अब यो चाहिँ तपाईँले राख्नुभयो, यो चाहिँ व्यक्तिगत भावनात्मक कुरो धेरै राख्नु पनि जरुरी छैन। देश जलेको बेला, सिंहदरबार जलेको बेला, मान्छेको घर मात्रै होइन मन जलेको बेलामा व्यक्तिगत कुरा त के कुरा भयो र यात्रीजी?
कठघराकै इजलासमा यहाँ सशरीर उपस्थित भएर प्रश्न सोध्न धर्मराज साईजी आउँदै हुनुहुन्छ,
धर्मराज साई कठघरामा आउँदै हुनुहुन्छ।
अहिले कङ्ग्रेसमा एउटा भाष्य स्थापना भएको छ, कङ्ग्रेस लास र दास भएको पार्टी होइन भनेर। सत्य कुरा हो, कम्युनिस्टमा लास र दास भएर बाँच्नुपर्ने हुन्छ। कङ्ग्रेस भइसकेपछि आफूले आदर्श मानेको नेतालाई पनि लास र दासले होइन, सासै सास भएको युवाले पनि यसरी प्रश्न गर्न पाइन्छ र म त्यो प्रश्न गर्दैछु। आफैले उडान भरेको जहाज सुरक्षित रूपमा एयरपोर्टमा अवतरण गराउने जिम्मेवारी जहाजका पाइलटहरूको हो, तर एयरपोर्ट अहिले ट्राफिक जाममा पर्यो, हामीलाई हतार छ भन्दैमा एयरपोर्टभन्दा लामो चक्रपथ छ। अब चक्रपथमा नै जहाजको अवतरण गरौँ भन्ने सोच राख्ने पाइलटहरूबाट पार्टी र देशले के भरोसा अनि के अपेक्षा गर्न सक्छ? मेरो पहिलो प्रश्न। मेरो अर्को प्रश्न रहेको छ, सामाजिक सञ्जाल, मिडिया र केही बौद्धिक वृत्तमा गगन विश्व नै काङ्ग्रेस हुन्, काङ्ग्रेस केही होइन भन्ने भाष्य स्थापित गर्ने सङ्गठित प्रयास भइरहेको देखिन्छ। यदि फागुन 21 को निर्वाचनमा काङ्ग्रेसले लज्जास्पद हार बेहोर्नु पर्यो भने तपाईँहरूले पार्टीको नैतिक जिम्मेवारी लिएर नेतृत्व गर्नुहुन्छ कि काङ्ग्रेसलाई सडकमै छोडेर हिँड्नुहुन्छ? तेस्रो प्रश्न, 4 घन्टामै जेनजीहरूले डिस्कोर्ड मार्फत मुलुककै प्रधानमन्त्री छान्न सक्छन्, तर तपाईँहरूले धेरै फोरमहरूमा मैले सुनेको छु, दाइको विचार पनि सुनेको छु, यो संसदीय निर्वाचनका उम्मेदवारहरू छनौटका लागि प्रि इलेक्सनको कुरा बारम्बार उठिरहेको थियो, उठ्छ भन्ने पनि विश्वास थियो, तर व्यवहारमा त्यो प्रक्रिया आज लागू हुन्छ कि हुँदैन? वा तपाईँहरूका आफ्नो मिठो भाषणका प्रशंसक, म जस्ता प्रशंसक वा लास र दासहरूलाई मात्र टिकट वितरण हुन्छ? यो एकदम गम्भीर प्रश्न छ। किनभने म यसमा जोड्दैछु, नेविसङ्घको राजनीतिमा 2062 सालदेखि आजसम्म 20 वर्ष म सक्रिय छु। मेरो रेकर्ड जिल्ला पार्टीमा हेर्दा पनि हुन्छ, नेविसङ्घको केन्द्रीय समितिमा हेर्दा पनि हुन्छ र केन्द्रीय नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा हेर्दा पनि हुन्छ। म आफू पनि तपाईँले युवा पुस्तालाई अगाडि बढाउँदै गर्दा, रूपान्तरण र पुस्तान्तरणको नारालाई जोड ढङ्गले अगाडि गर्दै गर्दा दुर्गम कर्णालीको एउटा जिल्लाबाट आएको तपाईँको विद्यार्थी नेताको हैसियतले यो चुनावमा प्रतिस्पर्धा गर्न चाहन्छु, तर मैले चुनावको टिकट माग्न जानुपर्ने कहाँ हो? यदि प्राइमेरी इलेक्सनको कुरा हुन्थ्यो भने म त्यो इलेक्सन त्यहाँ फेस गर्न सक्थेँ, तर प्राइमेरी इलेक्सनको कुरा नहुँदै गर्दा कि म कङ्ग्रेसभित्र लास या दास हुनुपर्ने हो भने म लास र दास कहाँ हुन जानुपर्ने हो? यो 6 गतेको टिकटको नोमिनेसन म लिन चाहन्छु। मेरो आदरणीय दाईलाई म यो आग्रह गर्न चाहन्छु, मेरो टिकट सुनिश्चित हुन्छ कि हुँदैन?
अब कतिपय बेला प्रश्न लामो हुन्छन्
तर उत्तर छोटा हुन्छन्।
उत्तर छोटा हुन सक्छन्, त्यस्तो पनि हुन्छ। माघ 1 गतेका दिन विशेष महाधिवेशन सकियो र नेतृत्व चयन भयो। 2 गतेका दिन चाहिँ अद्यावधिक गर्ने काम निर्वाचन आयोगले गर्यो। 3 र 4 र 5 मा अब ताप्लेजुङदेखि दार्चुलासम्म प्राइमेरी इलेक्सन गर्ने भन्ने कथाकारको कथामा लेख सम्भव हुन्छ, राजनीतिमा सम्भव हुँदैन। त्यसैले त्योभन्दा अगाडि जो सिफारिस आएको छ यो पटकको लागि त्यो सिफारिसभित्रबाट
जेनजीले 4 घन्टामै डिस्कोर्डमा छलफल गरेर भोटिङ गरेर प्रधानमन्त्री पनि त छानेको हो नि, होइन?
नै प्र्याक्टिकल कुरा हो। के हुन्छ भने अब 1 गते विशेष महाधिवेशन सकियो, 2 गते अध्यावधिक भयो, निर्वाचन आयोगले 6 गतेकै बेलामा उम्मेदवारी दर्ता गरेपछि ताप्लेजुङदेखि दार्चुलासम्म हाम्रो त के हुन्छ भने प्राइमेरी इलेक्सन गर्नु पर्यो भने क्रियाशील सदस्यको बिचको भोटिङ गर्नुपर्छ। अब त्यो ताप्लेजुङदेखि दार्चुलासम्म यो 2 दिनको बिचमा भोटिङ गर्ने कुरा के हुन्छ, त्यो कल्पना हुन्छ, व्यवहारिक हुँदैन। यो गफ गरेर हुन्न, होइन, भनिदिनु एउटा कुरा हो, तर हुन सक्दै सक्दैन 2 दिनमा भन्दा हुँदैन। त्यसैले के छ भन्दाखेरि भने 6 गतेका दिन नोमिनेसन अहिले हुन्छ, तर हामीले जे प्रारम्भ गरेका छौँ यात्रा, हामीले नै डकुमेन्टमा के राखेका छौँ भने नेतृत्व चयनमा प्राइमेरीको प्रक्रिया राखेका छौँ, त्यो बमोजिम अगाडि जान्छ। तर अहिले अब 3 दिन पछाडि 2 दिनपछि हुने नोमिनेसनमा भइहाल्छ भन्ने कुरो होइन, नम्बर 1। नम्बर 2, अघि तपाईँले जहाजको उदाहरण दिनुभयो, बिल्कुल सही दिनुभएको छ। जहाजलाई पाइलटको रूपमा गगन थापाले नेतृत्व गरेर सही ढङ्गले उडाएर लानुहुन्छ, अनुभवी हुनुहुन्छ। अझै थप अनुभवी चाहिँ को पाइलट छ छेउमा, किन चिन्ता गर्नुहुन्छ, म छु, हामी सही ढङ्गले ल्याउँछौँ।
अनि विधानको विधिसम्मत कुरा गर्नुभएको थियो।
अब विधानको कुरा त नियमित महाधिवेशन अघि तपाईँले मङ्सिर 15 को बैठकले गर्यो भन्नुभयो, धर्मराजजीले, बिल्कुल सही हो। त्यो नियमित महाधिवेशन तय गरिसकेपछि यदि नियमित महाधिवेशन भएको भए विशेष महाधिवेशन हुँदैन थियो। जस्तो कि सामान्य रूपमा बुझ्नका लागि संसदीय पद्धति भएको मुलुकमा जहाँ प्रतिनिधि सभा संसदको अधिवेशन चलिरहेको हुन्छ, नियमित अधिवेशन चलिरहेको बेलामा विशेष अधिवेशन बोलाइँदैन। तर नियमित अधिवेशन सकियो, नियमित अधिवेशन छैन, नियमित अधिवेशन बस्न अनिश्चित छ भने फेरि सांसदहरूले हस्ताक्षर गरेर त्यही संसदलाई के गर्न सक्नुहुन्छ, विशेष अधिवेशन बोलाउन पाउनुहुन्छ। झन् हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको के भयो
त्यो निर्णय संस्थागत भइदियोस् भन्ने हाम्रो पनि त चाहना थियो नि त दाइ, त्यो निर्णय संस्थागत हुन सकेन।
भयो भएन भन्ने कुरा त अब अदालतको प्रक्रियामा जान्छ।
होइन, तपाईँले उठाएको एकदम ठिक हो। संस्थागत भनेको के हो भने नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समिति या महासमिति, यो दुइटैको जन्मदाता के हुन्छ, काङ्ग्रेसको महाधिवेशन हुन्छ। त्यो महाधिवेशनले महासमिति पनि जन्माउँछ, त्यो महाधिवेशनले तपाईँको चाहिँ केन्द्रीय समिति पनि जन्माउँछ। त्यसैले त्यो महाधिवेशन आमा हो। त्यसैले त्यो महाधिवेशनका प्रतिनिधिहरूको 40% भन्दा बढीको हस्ताक्षरले नेपाली काङ्ग्रेसको विधानको दफा 17 को उपदफा 2 बमोजिम लिखित रूपमा माग गरेपछि त्यो माग विधिसम्मत हुन्छ, त्यो संस्थागत हुन्छ। सिङ्गो केन्द्रीय समितिले बोलाउने एउटा कुरा हो, केन्द्रीय समितिले बोलाउन चाहेमा भन्छ, नचाहेमा के हो भने 40% हो। त्यो अवस्थामा केन्द्रीय कार्यालय भनेको महामन्त्रीहरूको अधीनमा हुन्छ, नेतृत्वमा हुन्छ, विधानले भन्छ। र के भन्छ भन्दा केन्द्र भनेको
केन्द्रीय कार्यालय महामन्त्रीहरूको अधीनमा हुन्छ दाइ, तर केन्द्रीय कार्य समिति त महामन्त्रीको अधीनमा त हुँदैन नि त।
केन्द्रीय कार्य समितिले बोलाएको होइन नि त, त्यसैले केन्द्रले बोलाएको। महामन्त्रीहरू के हो? केन्द्र हो, केन्द्रले बोलाएको, केन्द्रले विधिसम्मत रूपमा बोलाएको।
हस्, समय र सहभागिताका लागि
धन्यवाद। धन्यवाद।
कङ्ग्रेस लास र दासहरूको पार्टी होइन, होइन, अझै जीवन्त छ। आफ्नै नेताका अगाडि यसरी प्रश्न गर्न पाइन्छ।
सही हो।
शर्माजी, यो संवादलाई र कठघरामा उभिएर यहाँमाथि लागेका प्रश्नहरूलाई थप लिएर आउने नै छौँ। अहिले पनि हामी विश्राममा जान्छौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ आशा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery America भरि। www.malko.store।
Co-sponsors
Smart Plumber trusted choice, 10 Plast नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidere. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Kathghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
अहिले देशमा जसरी यो विशेष महाधिवेशन पश्चात चाहिँ गगन विश्वका कारणले कङ्ग्रेसको हाई हाई भएको छ, त्यसकै समानान्तर र त्योभन्दा पनि ठुलो आवाजमा विशेष गरी मधेसमा अब की बार बालेन सरकार र पहाडमा र सहरहरूमा युवा पुस्ताहरूमा चाहिँ अङ्ग्रेजी भाषाबाटै बालेन फर पिएम भन्ने नारा त्यो युवाहरूको ढुकढुकी जस्तो हुन पुगेको छ। र त्यो साहस होला दुस्साहस होला, झापा क्षेत्र नम्बर 5 मा केपी ओलीलाई नै अब यो देशमा भदौ 23 र 24 को विद्रोहपछि कि केपी ओली सही छ कि त बालेन शाह सही छ भनेर त्यसरी हाँक दिन सक्नु भएको छ। त्यो हाँकलाई यहाँहरूले कसरी हेरिरहनु भएको छ?
अब यसो छ, निर्वाचनमा जाँदा सबैको आफआफ्नो शैली हुन्छ, आफआफ्नो सोच हुन्छ। कसैलाई त्यो गर्दै गरेको उपयुक्त लाग्ला, कसैलाई के लाग्ला भन्दाखेरि भने देशको प्रधानमन्त्री बन्नतर्फ लागेको व्यक्तित्वले अथवा उम्मेदवारका रूपमा प्रस्तुत भएको व्यक्तित्वले अरू कुनै पनि उम्मेदवारभन्दा बढी संयम, बढी परिपक्वता, बढी जिम्मेवारी बोध, बढी सहिष्णुता राख्नुपर्छ भन्ने पनि लाग्ला। आफआफ्नो छनौटको कुरा हो। त्यसकारण मैले त्यसमा टिप्पणी गर्ने भनेको के हो भने निर्वाचनको मैदानमा जाँदै गर्दा त्यसलाई बडा मुद्दा केन्द्रित बनाऊँ, विषय केन्द्रित बनाऊँ, हार्दिक ढङ्गले लडौँ। तर मात्रै मेरो आग्रह छ फागुन 21 को बेलामा सबैले देशभरि आवश्यकताभन्दा बढी आशा नदेखाउँ। देशको क्षमता, हाम्रो परिस्थिति, राम्रो भिजनमा कसरी देशलाई नीतिगत सुनिश्चितताको बाटोमा लिएर जान सकिन्छ, कसरी सुशासन दिन सकिन्छ, कसरी इमान्दार ढङ्गले नेतृत्व गर्न सकिन्छ, कसरी म मात्रै होइन ऊ पनि हो यो देशको भनेर भन्न सकिन्छ, कसरी एउटाले अर्कोसँग झुक्न सकिन्छ, कसरी एउटाले अर्कोसँग सिक्न सकिन्छ, यसरी जाने। अब त्यो नगएर कसैलाई आफ्नै तरिकाले गर्नुहुन्छ।
कठघरामा म अर्का युवा सहभागी, आजको भाषामा भन्दा जेनजी सहभागी पवन गौतमलाई म आमन्त्रण गर्छु।
पवन गौतम कठघरामा आउँदै हुनुहुन्छ।
मैले सुनेको चाहिँ पवनजी चाहिँ एकदम छोटो प्रश्न गर्न माहिर हुनुहुन्छ भनेर सुन्नु।
एकदम छोटो, अहिलेसम्मकै आदर्श प्रश्न हुन्छ, सठिक
प्रश्न बडा तगडा गर्ने, कडा गर्ने, छोटो गर्ने होइन, यो उहाँको योग्यता भन्ने लाग्छ।
छोटो गर्ने हो।
धन्यवाद। मेरो नाम पवन गौतम, युवा अभियन्ताका रूपमा काम गरिरहेको छु र अहिले कठघरामा उभिएर तपाईँलाई हार्दिक बधाई र यो एउटा महत्त्वपूर्ण निर्णयको लागि धन्यवाद दिन चाहन्छु पहिलो त। र मेरो प्रश्न रहेको छ, तपाईँहरूले विगतदेखि नै भन्दै हुनुहुन्थ्यो क्षमतावान युवाहरूलाई चाहिँ राजनीतिमा आउनुपर्छ, उहाँहरूले गर्नुपर्छ भनेर पार्टीभित्रै पनि काम गर्नुभएको र संसदमै पनि आवाज उठाउनु भएको र संसदभन्दा बाहिर पनि रहेर युवाहरूलाई चाहिँ अग्रसर बनाउनुपर्छ भनिरहेको अवस्था छ। र अर्कोतर्फ हेरिरहँदाखेरि अहिले आम युवाहरूको चासो चाहिँ युवाहरूमा केन्द्रित भइरहेको अवस्था छ र तपाईँहरू र नयाँ युवाहरू पनि आइरहेका छन्, नयाँ पार्टीहरू पनि आइरहेका छन्। तपाईँहरू र उहाँहरूको बिचको भिन्नता के हो? र अब पनि तपाईँहरू जनतामा जाँदाखेरि तपाईँहरूले अब जनताको आश विश्वास युवाले जित्छ भनेर भन्ने आधार के के छन्, यो भन्न प्रश्न सोध्न चाहन्छु।
नेपाली काङ्ग्रेस पार्टीको आजभन्दा एक हप्ता अगाडि सभापति 80 वर्ष माथिको हुनुहुन्थ्यो। अहिले नेपाली काङ्ग्रेसको सभापति 50 वर्षभन्दा मुनिको हुनुहुन्छ। हामी बदलिन्छौँ, बदल्न सक्छौँ भनेर जे भनेका थियौँ त्यस बमोजिम सुरु गऱ्यौँ। अब विषयलाई बुझ्नलाई त्यो उमेर समूहको भएको नाताले स्वाभाविक छ कि अहिलेको हाम्रो सभापति या अझै उहाँभन्दा कान्छा अरू साथीहरू पनि हुनुहुन्छ, अलिकति बरु बुढोखाडो मै परेँ क्या हो पदाधिकारीमा जस्तो मलाई लाग्छ होइन। त्यसकारणले त्यो त्यही सर्कलबाट भएको हुँदा इस्यु पनि हामी बुझ्दछौँ। अब नयाँ र पुरानो बिचको फरकलाई चाहिँ अनुभवको हिसाबले तुलनात्मक रूपले अलिक बढी अनुभव पुरानोसँग होला, पुरानो दलसँग होला। तर उमेरजन्य हिसाबले भन्ने हो भने सम्भवतः तपाईँले उमेर हिसाब गरेर हेर्नुभयो भने कतिपय नयाँ भनिएको पार्टीको भन्दा पुरानो भनिएको पार्टीको सभापतिको उमेर अहिले कम छ है, पछिल्लो पुस्तासँग कनेक्ट हुनलाई। अब काम गर्ने सवालको शैलीको कुरा हो। हामी चाहिँ नेपाली काङ्ग्रेस पार्टीको राजनीतिबाट विकसित भएको हिसाबले एउटा कुरा केमा छौँ भने मेरो एउटा सिद्धान्त पनि छ, त्यो सिद्धान्त नै हामी मूल रूपमा काङ्ग्रेसको हामी सबैले नै आत्मसात गर्छौँ। विश्वप्रकाश शर्मा जबसम्म युवा भनिने उमेर बाँच्दछ तबसम्म पाकोले जस्तो सोच्ने प्रयास गर्छ, पाकोले चाहिँ बोल्ने प्रयास गर्छ। तर विश्वप्रकाश शर्मा जब पाको उमेरमा पुग्नेछ त्यो बेला फेरि युवा जोसलाई चाहिँ बरकरार राख्ने प्रयास गर्नेछ। राजनीतिमा यो कुरा चाहिँ व्यक्तिगत शैलीको कुरा मात्रै होइन, अहिले समाजमा सबै कुरा गर्न सक्छौँ भन्ने खालको चाहिँ सपनाको उडानहरू मात्रै भन्यौँ भने फेरि अर्को निराशा नेपाल देशमा सुरु हुन्छ। आज जेन्जीले गरेको विद्रोह भोलि अल्फाले गर्छ। अर्को कुरो, काम गर्दै गर्दाखेरि जसले काम गरेको हुन्छ उसैलाई थाहा हुन्छ कि कमजोरी हामीले गऱ्यौँ भने त्यसलाई करेक्सन कसरी गर्ने। त्यस हिसाबले अहिलेको बेलामा जेन्जी मुभमेन्ट पछाडिको नेपाललाई नयाँ ढङ्गले ड्राइभ गरेर जानका लागि नेपाली कङ्ग्रेस पार्टीको बदलिएको नेतृत्वसहितको काङ्ग्रेस बेस्ट हुन सक्छ। किन भन्छौँ भने हामीले काम गर्दा कमजोरी पनि गऱ्यौँ, अनुभव भयो नि त, हामी त्यसबाट चाहिँ दीक्षित भयौँ नि त।
कसरी रूपान्तरण गर्ने भन्यो नि त। त्यसकारण के छ भने उत्साह हुनु एउटा कुरा हो, तर अनुभवसहितको उत्साह हुनु फरक कुरा हो। बस त्यति कुरा छ।
मेरो अर्को पनि प्रश्न रहेको छ, छोटोमा छ मेरो प्रश्न। मेरो प्रश्न के रहेको छ भन्दाखेरि पहिला गोजीबाट चाहिँ तपाईँको चुनावमा टिकट वितरण हुन्थ्यो भन्ने एउटा हामीले आफैले सुनिरहेका छौँ, आम समाजले त्यो देखिरहेको पनि छ। र अहिलेको समयमा युवा पुस्ताहरू लगभग हेर्दाखेरि 18देखिबाट 35 वर्षको नेपाल सरकारको जुन तथ्याङ्कले भन्छ लगभग 30% जति युवाहरू छन्, 51% महिलाहरू छन्। तिनीहरूको प्रतिनिधित्व कसरी काङ्ग्रेसले गर्छ त्यो सुनिश्चितता हुन्छ कि हुँदैन? भोलिका न्युजका 7 गते पछाडिका न्युजका पेपरहरूमा चाहिँ के अरे अब टिकटहरू चाहिँ गोजीबाट बाँडियो भन्ने आउँछ कि आउँदैन, यसमा हामीले के सुन्न पाउँछौँ एउटा। र अर्को भनेको चाहिँ जुन जेनजी मुभमेन्टले चाहिँ एउटा हाम्रो यो माग हो भनेर 10 बुँदे माग चाहिँ सरकारसम्म प्रस्तुत भयो, राजपत्रमा त्यो समावेश पनि भएको छ र त्यसलाई चाहिँ काङ्ग्रेसले आत्मसात गर्दै अबको चुनावमा कसरी चाहिँ लिएर जान्छ, त्यो म्यान्डेटमा आउँछ कि आउँदैन, त्यसमा चाहिँ तपाईँहरूको भावी कार्ययोजना के रहेको छ?
पहिलो कुरो त तपाईँको पछिल्लोमा जाँदाखेरि त्यो म्यान्डेटको रूपमा आउँछ कि आउँदैन भन्दा विशेष महाधिवेशनको जे डकुमेन्ट छ, म यो नेपाल देशका पवनजी जस्तै अरू सबै पछिल्लो जो जेन पुस्ताको हुनुहुन्छ, जेनजी हुनुहुन्छ, उहाँहरू सबैलाई म नम्रतापूर्वक आग्रह गर्छु, तपाईँहरू त अध्ययनशील व्यक्तित्वहरू भएको नाताले तपाईँहरू सबैले सर्च गरेर डकुमेन्टहरू हेर्न सक्नुहुन्छ। विगतको कमजोरी एक एक पहिचान गरेर 1 2 यो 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 र त्यो कमजोरीलाई करेक्सन गर्ने कसरी त्यो पनि उल्लेख गरेर हाम्रो डकुमेन्टहरू छ। जेनजी प्रदर्शनले अघिल्तिर ल्याएको सुशासनको मुद्दा सबैभन्दा सार हो। सामाजिक सञ्जालको विषय तत्कालको विषय हो, होइन? भ्रष्टाचारको अन्त्य भनेको त सुशासन स्थापित गर्नु भनेको कोठा सफा राख्ने भन्ने सङ्कल्प भएपछि कोठा फोहोर भएन, भ्रष्टाचार भएन भन्ने कुरो आइगयो। र त्यो विषयमा हामी बिल्कुल प्रष्ट डकुमेन्टका साथ छौँ। एउटा कुरो। अर्को कुरो उम्मेदवारी चयनको सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको 165वटा निर्वाचन क्षेत्रबाट सिफारिस गरेका छन्। त्यो सिफारिस चाहिँ जिल्ला कमिटी 77 जिल्लामा आएर त्यहाँबाट त्यसलाई थप त्यसलाई परिमार्जन काटछाट हुने भएर त्यसपछि 7वटा प्रदेश कमिटीमा पुगेर त्यसपछि सेन्ट्रल कमिटीमा आएको छ। हामी आफै पनि फिल्डमा गएर पुगेर जानेका छौँ। जस्तो कि अघि धर्मराजजी हुनुहुन्थ्यो, धर्मराजजीको जुम्लाको सदरमुकामबाट चन्दनाथको मन्दिरमा ढोगी राखेर त्यहाँबाट सिजातर्फ हिँडेर, अहिले होइन, अहिले त गाडी चल्छ, हिँडेर आजभन्दा 18-20 वर्ष अगाडि हिँडेर त्यहाँबाट सिजामा कार्यक्रम भ्याएर भोलिपल्ट डाँफेको लेख र घुचीको लेख हुँदै चाहिँ राराताल पुगेर रारातालबाट हिँडेर म गमगढी पुगेर अब हामी यो सेन्ट्रल बडीमा आएका भनेको पछिल्लो पुस्ताको भए पनि यो मुलुकको उकालो ओह्रालो, अहिले मधेस आन्दोलनको बेला गोली चल्दै गर्दा त्यहाँ गाउँहरूमा घुमेको जेनजी प्रदर्शन पछाडिको पनि केवल 10-12 दिन पछाडि असोज 7 गते आफ्नो क्षेत्रमा भव्य कार्यक्रम गरेर मधेसमा विभिन्न भूगोलमा जलेका घर अफिस व्यक्ति व्यक्तिका पुगेको त्यो अनुभवसहित भएको, चाहे विश्वप्रकाश होस् चाहे अरू अरू छौँ, हामी छौँ। त्यसैले हामी के भन्दा अहिलेको उम्मेदवारी चयनमा एकदमै अत्याधुनिक ढङ्गले अघि उहाँले अपेक्षा बिल्कुल सही अपेक्षा गर्नुभयो धर्मराजजीले, पुरा चाहिँ तपाईँको प्राइमेरी होस्, समय पुगेन, तर त्यसको अर्थ गोजीबाट यसो निकालेर मेरो चिरकटुबाट यसलाई है भनेर भन्ने पद्धति गए, त्यो पद्धति भत्कियो। नेपाली काङ्ग्रेस पार्टीभित्र को 60%को को 40%को यो मेरो गुटको त्यो पनि गए। अब हामी सम्पूर्णतापूर्वक सम्भव भएसम्म त्यसलाई विवेक पुर्याएर गर्छौँ। जेनजी पुस्ताका साथीहरूलाई उम्मेदवार बनाउँछौँ। पहिला चाहिँ उम्मेदवार बन्दै गर्दाखेरि गएको चोटि नेपाली काङ्ग्रेसको तर्फबाट प्रत्यक्षमा एकजना पनि दलित समुदायको साथी उम्मेदवार हुनुहुन्न थियो। यो पटक तपाईँहरूले त्यो देख्नुहुन्छ। महिलाको सङ्ख्या त्यो बेला जति थियो त्योभन्दा तपाईँ बढी देख्नुहुन्छ। अहिले नै हेर्नुहोस् न, गएको चोटि नेपाली काङ्ग्रेसको गएको कार्य समितिमा दुईजना पदाधिकारीमा जम्मा एकजना महिला हुनुहुन्थ्यो, अहिले 3जना हुनुहुन्छ। उपसभापति दुवै पुरुष हुनुहुन्थ्यो, अहिले उपसभापति एउटा म पुरुष होला, अर्को एउटा महिला हुनुहोला। सहमहामन्त्रीमा एकजना महिला हुनुहुन्थ्यो, अहिले तपाईँको दुईजना हुनुहोला। प्रतिनिधित्वको हिसाबले पनि अहिले हामीले रूपान्तरित यो यसको लागि श्रेय कसलाई जान्छ भने पवनजी जस्तै जेनजी प्रदर्शनका लागि जान्छ, जसले हामीलाई भन्यो क्या तिमीहरू बदलिनै पर्छ, तिमीहरू बदलिनै पर्छ सबै दलहरू भन्यो। हामी बदलिने कामको सुरुवात गरेका छौँ। त्यो कुरा पार्टीको कार्यसमितिमा पनि देखिएको छ, कार्यशैलीमा पनि देखिन्छ र उम्मेदवारी चयनको सन्दर्भमा पनि हामी हर सम्भव त्यसलाई प्रस्तुत गर्छौँ।
हस् हस्,
धन्यवाद। जेनजी भाषणमा होइन, निर्णय र कार्यान्वयनमा विश्वास गर्छ, यो कुरा याद गर्नुहोला। धन्यवाद।
हस् हस्, धेरै धन्यवाद।
जेनजीको जोस जारी रहोस्। यस्तै देशभित्र मात्रै होइन, विदेशमा पनि जेनजीहरू छन्। प्रवासमा बस्ने नेपालीहरूले पनि बडा आशापूर्वक हेरेका छन् रूपान्तरण गरिएको र फेरिएको कङ्ग्रेसलाई। त्यही भिडियो हेरौँ। अस्ट्रेलियाबाट तपाईँलाई केही सूचना, केही सन्देश र केही प्रश्न गर्नुभएको छ।
हवस्।
नमस्कार विश्वप्रकाश शर्माज्यू, मेरो नाम आयुष्मान। म अहिले अस्ट्रेलियाको सिडनीमा बसेर अध्ययन अध्यापन गरिरहेको छु। म जस्ता धेरै युवाहरू चाहिँ विदेशिनु भएको छ भन्ने कुरा त तपाईँलाई अवगत छँदैछ र धेरैजना नेताहरूले चाहिँ हामी युवालाई देश फर्काउँछौँ, हामी चाहिँ युवालाई देशमै बस भन्छौँ भनेर भाषण गरिरहनु भएको हुन्छ। तर हामी युवाहरूको चाहिँ नेपाल फर्किँदाको एक्सपिरियन्स चाहिँ जहिले झुरै हुन्छ। एक महिनाको लागि नेपाल गएका हुन्छौँ, एउटा सरकारी काम गर्नु पर्यो भने हजुर मेरो काम गरिदिनु न हजुर, हजुर म त तपाईँलाई चिन्छु, हजुर म त फलानुको मान्छे हो नि नभनिकन काम कहिले पनि हुँदैन। र सानो सानो काम गर्नको लागि पनि पावर चाहिने, यो सबै कुरा देखेर यति फ्रस्ट्रेसन हुन्छ कि मेरो पर्सनल एक्सपिरियन्स त के रह्यो भने म नेपालमा एज अ सिटिजन जति सेक्योर फिल गर्छु नि, त्योभन्दा कैयौँ गुणा चाहिँ म अस्ट्रेलियामा एज अ स्टुडेन्ट भिजामा सेक्योर फिल गर्दो रहेछु कि। सो म जस्ता युवालाई देशमै राख्नका लागि अथवा म जस्ता युवालाई देश फर्काउनका लागि तपाईँका नीतिहरू, तपाईँका स्ट्राटेजिजहरू के हुन्छन्, त्यो मलाई जान्न मन लाग्यो। Thank you.
उहाँले बडा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। हामी कहाँ चाहिँ कस्तो भइदिन्छ चाहिँ यात्रीजी या आयुष्मानजी भने, अस्ट्रेलियाको कार्यक्रममा पुग्यो गयो अनि उसले बोल्यो हलभित्र सबै देखेर, अब हेर्नुहोस् देशमा शान्ति स्थापना भएको छ, सबै युवाहरू नेपाल फर्किहाल्नुपर्छ देश बनाउन। मानिलिउँ खेतमा चाहिँ सबै गएर सबै पसिहाल्ने, त्यस पछाडि धेरै धान उत्पादन हुन्छ, धेरै आएर यहाँ पसिना बगाएर भइहाल्छ। मेरो चाहिँ अलिकति फरक कुरा छ। पहिला बाहिर रहेको नेपालीको मनसँगै बाहिर रहेको नेपालीको धन पनि र ऊ नेपाल फर्किँदै गर्दा उसको लागि स्थापित हुने व्यवसाय कसरी बनाउने भन्ने सन्दर्भमा मैले पार्लियामेन्टमा एउटा कन्सेप्ट भनेको थिएँ, GDPP, government diaspora private sector partnership. त्यो के को लागि भनेको थिएँ? बुढी गण्डकी परियोजनाको लागि। बुढी गण्डकी जलविद्युत परियोजना जस्तै परियोजनाहरू नेपालमा निर्माण गर्दै गर्दा बाहिरका नेपालीहरूलाई पहिला त्यसमा कनेक्ट गर्नु पर्यो, पहिला उनीहरूलाई त्यसमा गाँस्नु पर्यो। ऊ नेपाल फर्केर आउँदै गर्दा आएर सुरु गर्ने होइन, उसले उहीँबाट नेपालका लागि आफ्नो व्यवसाय सुरु गर्न सक्ने बनाउनु पर्यो। जस्तो तपाईँ जान्नुहुन्छ कि बुढी गण्डकी परियोजना मैले किन भने, म त्यसमा जान्छु, त्यसै खालको उदाहरणले चाहिँ उहाँहरूलाई गाँस्न सकिन्छ भन्ने लाग्छ। पोखराको फेवाताल 4.5 वर्ग माइलमा छ। बुढी गण्डकी परियोजनामा जो ठुलो ड्याम बन्छ त्यो 63 वर्ग माइलको हुन्छ, अर्थात् फेवातालभन्दा 15 गुणा ठुलो ड्याम बन्छ। त्यो चाहिँ फ्रान्सको ट्र्याक्टवेल इन्जिनियरिङले सन् 2014मा गरेको अध्ययनले के भन्छ भने 3945 मिलियन डलर अहिलेको अवस्थामा हिसाब गर्दै गर्दा त्यो झन्डै 400 अरब रुपियाँ पैसा हुन्छ, 4 खरब रुपियाँ। नेपालको चाहिँ हाम्रो चाहिँ विकास बजेटको चाहिँ एउटा आकारको चाहिँ पैसा एकैचोटि लगेर त्यहाँ हाल्न सकिन्न। तर त्यो बनाउनलाई चाहिँ जिडिपिपी भनेर गभर्मेन्टले हाल्न सक्ने एउटा पार्ट कति हो? डायस्पोरा विदेशीले चाहिँ बाहिर रहेका नेपालीले न्यूनतम 1000देखि 25,000 अमेरिकी डलर हाल्न सक्ने अवस्था पार्लियामेन्टमै भनेको थिएँ। त्यसपछि नेपालको प्राइभेट सेक्टरले हालेर पार्टनरसिप गर्यो भने त्यसको पैसा चाहिँ 8 वर्षमा चाहिँ कलेक्ट गर्न सकिन्छ। 8 वर्ष किन भने? किनभने त्यसको इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट अध्ययन गर्दै गर्दा बुढी गण्डकी परियोजना निर्माण सुरु गरेको मितिले त्यसलाई कम्प्लिट गर्न it takes 8 years, 8 वर्ष चाहिँ समय लाग्छ। एउटा नेपालीले यहाँ रहेको कुनै युवाहरूले चाहिँ म 1 लाख रुपियाँ हाल्न चाहन्छु भन्यो भने केवल 5,000 रुपियाँ पहिलोचोटि हाले हुन्छ। त्यसपछि महिनाको 1,000 रुपियाँ हाल्यो भने 8 वर्षमा 12 8 96,000 रुपियाँ प्लस 5,000 गर्दा 1,01,000 चाहिँ उसले 8 वर्षमा हाल्न सक्छ। नेपालभित्रका लागि पनि अवसर हो, बाहिरका लागि पनि अवसर हो। बुढी गण्डकी नै किनभने अब म आउँछु, त्यो 15 गुणा ठुलो फेवातालको भन्दा भइसके पछाडि त्यसलाई चाहिँ तपाईँको एउटा विशाल ड्याम पर्यटनको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो ड्याममा चाहिँ अमेरिकाको र क्यानाडाको बिचमा नायग्रा फल्स छ। नायग्रा चाहिँ नदी मात्रै हो, तर नायग्रा फल्स चाहिँ प्रविधि पनि हो। सर्बियाबाट अमेरिका पढ्न गएको निकोला टेस्लाहरूले गरेको डिजाइन बमोजिम त्यो बनेको छ। आज सबैलाई थाहा छ टेस्ला गाडी सबैलाई थाहा छ, तर टेस्ला चाहिँ कहाँबाट आयो भन्दै गर्दा सर्बियाबाट अमेरिका गएको एउटा इन्जिनियरको नाम थियो निकोला टेस्ला। एलोन मस्कले गाडीको नाम टेस्ला राखे। उनीहरूको डिजाइनमा त्यहाँ बने जस्तै गरेर यहाँ हामी के गर्न सक्छौँ भने नेप्लिज फल्स बनाउन सक्छौँ, जहाँ 200 मिटर लम्बाइबाट चाहिँ तपाईँको हाइड्रोमा उत्पादन गर्न प्रयोग गरेको पानीलाई घुमाएर लगेर गिराउन सकिन्छ। त्यो ठाउँबाट 1200 मेगावाट, यो बुढी गण्डकीबाट 1200 मेगावाट पहिलो कुरो बिजुली उत्पादन हुन्छ। दोस्रो कुरो त्यो ठुलो ड्याम भइसके पछाडि त्यो तपाईँको आधी घन्टा 45 मिनट त तपाईँको मोटरबोटमा घुम्नलाई लाग्ने ठाउँ पर्यटनको हिसाबले अर्को विकासको सम्भावना हुन्छ। त्यो पानीलाई घुमाएर माथि ल्याइसके पछाडि नेप्लिज फल्स बनाउँदै गर्दा दक्षिण एसियाकै एउटा पर्यटनको महत्त्वपूर्ण अर्को केन्द्र बन्न सक्छ। चौथो कुरो त्यहाँबाट बगेर गएको त्यो कलेक्ट भएको पानी पिउनका लागि प्रयोग हुनसक्छ र सिँचाइमा पनि। र पिउन र सिँचाइमा कसरी, मधेसका कोही साथी हुनुहुन्छ भने यहाँ सोध्नुहोला, गएको बर्खाकै करिब करिबको छेउछाउमै मधेस सुक्खामा थियो। मधेसलाई हामीले गएर बोरिङ, डिप बोरिङ गाड्ने भन्यो। डिप बोरिङ गाडेर मधेसको समस्या हल हुँदैन। हल हुन्छ कसरी? आगो लागेको बेला इनार खनेर घरको आगो निभाउन सकिन्न। बुढी गण्डकी परियोजनाबाट तल बगेर गएको, नेप्लिज फल्सबाट बगेर गएको पानी जुन हुन्छ त्यो पानी चितवनमा लगेर कलेक्ट गर्ने एउटा ड्याम बनाइसकेपछि त्यो एउटा क्यानल चाहिँ एउटा चाहिँ पूर्वतिर लिएर गएर चाहिँ मधेसको चाहिँ सिँचाइको समस्यालाई हल गर्न सकिन्छ। पिउने पानीका रूपमा त्यसलाई प्युरिफाई गरेर प्रयोग गर्न सकिन्छ। यहाँ सिन्धुलीमा रहेको सुनकोशी जुन नदी छ, सुनकोशी मरिन डाइभर्सनले 8वटा मध्ये 6वटा जिल्लालाई सहयोग गर्छ भने बारा र पर्सालाई त्यसले गर्दैन, यहाँबाट गएको पानीले 8वटा जिल्लालाई काम गर्न सक्छ। त्यस्तै गरेर नेपालको त्यो परियोजना बनाउँदै गर्दा त्यसले आशा क्रिएट गर्छ, सिँचाइको समस्या हल गर्छ, मधेसको पिउने पानीको हल गर्छ, पर्यटकको सङ्ख्या बढाउँछ। सबभन्दा बढी त्यसले के गर्छ, अघि मैले भनेको GDPP government diaspora private sector partnership भन्दा आयुष्मान प्याकुरेल जस्तै डायस्पोरामा रहेको नेपालीहरूले नेपालमा लगानी गर्नका लागि एउटा बुढी गण्डकी ब्याङ्क, बुढी गण्डकी चाहिँ एउटा चाहिँ प्राधिकरण जस्तो बनाइराखेर गयौँ भने त्यो परियोजना बाहिरको नेपाली लगानी गर्न सक्छन्। अब यसमा म क्लियर गर्न चाहन्छु, लामो गएँ, म क्षमा चाहन्छु। यो प्रकारको मोडलको त्यो गर्दै गर्दाखेरि त्यो नेपालीको अलिकति मन र धनियाँ गाँसिसकेपछि ऊ नेपाल फर्केर आउँदै गर्दाखेरि यस्तै परियोजनाहरू हामीले कैयौँ बनाएर गयौँ भने उसले नेपालमै आएर खाडीमा कमाए जति, अस्ट्रेलियामा कमाए जति त यसबाट बोनसहरू कमाउन सक्ने अवस्था हुन्छ। त्यसैले नेपाल देशबाट बाहिर एयरपोर्टबाट बाहिर जान लागेको युवकलाई च्याप्प समातेर, बाबु यो त वीर बलभद्रको देश हो, यो सगरमाथाको देश हो, यो बुद्धको देश हो, कहाँ जाँदैछौ बाबु तिमी, कुन मन्दिरमा जान्छौ यात्री भनेर भनिराखेर कोही पनि रोकिँदैन र उहाँ गइराखेर कुनै राजनीतिक नेताको भाषणले फर्क भनेर कोही फर्किँदैन र पोस्टर टाँस्न जान्छु भनेर कसैले भनेको आधारमा कोही आउँदैन। त्यसैले हामीसँग पहिला परियोजना चाहियो, जुन परियोजनामा ऊ त्यही हुँदै गर्दा उसलाई गाँस्न सकियोस्, त्यो परियोजनामा यहीँ रहेको युवकलाई पनि गाँसिराखेर म संसारको पल्लो कुना जानुभन्दा यहीँ सम्भावना खोज्छु भनेर गर्न सकियोस्।
परियोजनाको सुनिश्चितता चाहियो।
यो परियोजना त साँच्चै भन्नुहुन्छ भने सायद तपाईँले पनि सुन्दै आउनुभएको थियो होला नयाँ नयाँ परियोजनाहरू, अहिलेको पुस्ताहरूले पनि सुन्दैछन्, विदेशमा बसेका पुस्ताहरूले पनि अहिले सुन्छन् यो कार्यक्रमको माध्यमबाट।
परियोजना सुनिश्चित।
परियोजनाहरू बन्दै जान्छन्, तर एउटा पुस्ता जहिले पनि एउटा लाइनमा एउटा सानो पासपोर्ट लिनु पर्यो भने, एउटा के अरे कुनै पनि कुराको लागि को छ मेरो चिनेको मान्छे, कसले भनेर हुन्छ भनेर यो भन्सुनको खेती छ नि, यो खेतीबाट विरक्तिएर अघि उहाँले जुन कुरा भन्नुभयो नि, त्यो नीति चाहिँ कहिले चाहिँ परिवर्तन हुन्छ? ठुल्ठुलो कुरा त होला, समय अनुसार बिस्तारै होला, तर सानोभन्दा सानो कुरा पनि परिवर्तन नभएर विदेशीका यी फ्रस्ट्रेसन, निराश भएका युवाहरू, युवा मात्र होइन, रिटायर भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ कतिजना, आफ्नो समयलाई देशमै बिताउँछु भन्दा भन्दै पनि बाहिरिनु भएको छ। उहाँहरूलाई यो परियोजना कुरिराख्ने त समय हुँदैन। त्यस्तोहरूको लागि त्यो निराशजनक वातावरणलाई कसरी सहज बनाउनुहुन्छ?
अब अघि यहाँले भन्नुभयो जस्तो भनसुनको भन्नुभयो नि, हामीले कम्तीमा के सङ्कल्प गर्न जरुरी छ भने फागुन 21 को निर्वाचनमा सबै जाँदै गर्दाखेरि साझा डकुमेन्ट अघि मैले भने नि, 83 सालको वैशाखको पहिलो हप्तामा कुनै जिल्लाको कुनै सिडिओ कार्यालयमा कुनै सेवाग्राही जाँदै गर्दा उसले डकुमेन्ट सबै रेडी छ भने उसले त्यहाँ कुनै साबलाई ओल्लो कोठा र कुन साबलाई पल्लो कोठामा कुर्ने अवस्थाको अन्त्य गर्नु पर्यो। यहाँले अघि भन्नुभयो जस्तै तपाईँको निराश मान्छे के छ भने भनसुन गर्नुपर्ने, त्यही कामको लागि अनुरोध गर्नुपर्ने, यो कोठा र त्यो कोठा धाउनु पर्ने, यो कोठाबाट त्यो कोठामा गयो, त्यो कोठाबाट त्यो कोठामा गयो, अर्को कोठामा पुग्दा के भन्छ भने आज साहब आउनु भएको छैन, भोलि भन्छ, भोलि भोलि सुन्नुपर्ने, एउटा यो गलत छ। अर्को कुरो त्यो चाहिँ लहड तपाईँले भन्नुभएको चाहिँ भनसुनको आधारमा भए जस्तै के भएको छ भने त्यहीँनिर जमिन तपाईँहरू आज जो जो यो कार्यक्रममा आउनु भएको छ मोटरसाइकल या गाडीमा आउँदा डिजेल हाल्नुभएको छ भने पनि 10 रुपियाँ प्रति लिटर, पेट्रोल हाल्नुभएको छ भने पनि 10 रुपियाँ प्रति लिटर चाहिँ पूर्वाधार करको रूपमा बुढी गण्डकीको लागि पैसा सरकारले उठाइरहेछ, जो अहिले चाहिँ लगभग 100 अरब बराबर उठिसक्यो। भन्नुको मतलब मैले बुढी गण्डकी त्यसकारण उदाहरण दिएको थिएँ। त्यस्तो भायबल प्रोजेक्ट छ, हामी त्यसमा लगानी गर्ने कुरामा अहिले पनि जिडिपिपी या कुनै कन्सेप्ट बमोजिम मुआब्जा दिइसक्यो। त्यहाँ चाहिँ गोर्खा र धादिङको गरेर साबीको 25-26 वटा गाविसको चाहिँ घर, रुख, बोट, बिरुवा सबको चाहिँ मुआब्जा दिइसकेर रेडी गरिसक्यो। त्यत्रो ठुलो एरिया, त्यहाँ प्रोजेक्टमा लगानी कम छ। तर अलिकति परतिर जाँदाखेरि 12 मिनटको आकाशको दूरीमा दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट छ। त्यो अघि भन्सुन भने जस्तै अर्को लहड छ। पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु थियो त भैरवामा किन बनाएको, भैरवामा बनाउनु थियो त पोखरामा किन बनाएको, यो दुईवटा मध्ये एउटा एयरपोर्ट मात्रै बनाइराखेर बुढी गण्डकीमा पैसा हामीले किन नहालेको? त्यहाँदेखि बुढी गण्डकीमा हाल्दै गर्दाखेरि त्यसैले मैले के भनेको भने निराशा भएको नागरिकमा केले पनि छ भने सही ढङ्गले चाहिँ प्रोजेक्टहरू सेलेक्ट भएन कि। राजनैतिक मान्छेलाई लाग्यो, विश्वप्रकाशलाई लाग्यो होइन यो त बनाउनुपर्छ, विश्वप्रकाशलाई लागेर मात्रै हुँदैन। त्यसको लागि विज्ञको नजरले पनि के भन्नुपर्छ भने यो प्रोजेक्टमा विश्वप्रकाश जस्तो राजनीतिक मान्छेले भन्दै गर्दा फिजिबल हुनु एउटा कुरो हो, भायबल हुनु अर्को कुरा हो, गर्न सकिने हुनु र गरिसकेर रिटर्न प्राप्त हुनु फरक कुरा हो। त्यसैले फिजिबल भएको छ कि छैन त्यो पनि हेर्नु पर्यो। अनि विज्ञले के भन्नु पर्यो भने 10 वर्षमा यसले रिटर्न दिन सक्छ है, यसमा चाहिँ देश ऋणको पासोमा पर्दैन भनेर पनि भन्न सक्ने हुनु पर्यो। मलाई त लाग्छ कि नेपाल देश सही परियोजना सही ढङ्गले छनौट गरेर संसारभरिका नेपाली, एउटा चलन छ नि संसारभरिका मजदुरहरू एक हौँ, होइन, संसारभरिका मजदुर एक हौँ भन्ने कुरा गरेर धेरै गफ गरिसक्यौँ हामीले। संसारभरिका मजदुर एक हुन जरुरी छैन, संसारभरिका नेपालीहरू चाहिँ नेपाल देशको लागि एक हुन जरुरी छ। केही परियोजनाहरूको बिचमा त्यसले बाहिरको नेपालीलाई पनि गाँस्छ, यहाँको नेपालीलाई पनि गाँस्छ, एउटा नयाँ होप क्रिएट गर्छ। मलाई लाग्छ कि जेनजी मुभमेन्ट पछाडि देशले नयाँ कोणबाट सोच्ने भनेको अब यो हो।
कठघराको मञ्चमा यहाँसँग लागेका प्रश्न, सङ्गीन आरोप र कतिपय अफवाहलाई लिएर हामी यस पछाडि पनि फेरि आउने नै छौँ। अहिले पनि हामी विश्राममा जान्छौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery America भरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
समस्या नि आविष्कारकी जननी हुन् भने जस्तो हाम्रो देशका भीमकाय समस्याहरू पहिले पहिचान गरियो भने त्यसले समाधान हुन्छ होला। एउटा त हाम्रा गाउँहरू रित्तिँदैछन्। नेपालका जिल्लाहरूमध्ये 36वटा जिल्ला चाहिँ ऋणात्मक छन्, जनसाङ्ख्यिक ऋण बढिरहेको छ, सहरहरू अट्टालिका र संरचनाहरूमा मात्रै परिणत भइरहेका छन्। नेपालमा ऊर्ध्वगतिमा नेपालको करिब अब 3 करोड जनसङ्ख्या हो भने भारत र बाँकी विश्व जोड्ने हो भने त्यहाँ झन्डै झन्डै स्थायी र अस्थायी रूपमा विद्यार्थी र अवसरका लागि 1 करोड जनसङ्ख्या त बाहिर छ, 1/3 जनसङ्ख्या। हाम्रो कुल गृहस्थ उत्पादन र बजेटको अनुपात हेर्ने हो भने त्यसको सन्तुलन बडा टिठ लाग्दो छ। त्यसमध्ये पनि बजेटको हामी 20% मात्रै पुँजीगत खर्च गर्छौँ र त्यो पुँजीगत खर्चको पनि 50% भन्दा कम खर्च हुन्छ। त्यसै गरी तपाईँको हरेक वर्ष रोजगार बजारमा निस्किने नेपालीहरूमध्ये हामी आधाभन्दा बढीलाई रोजगार दिन सक्दैनौँ। त्यो कि त पलायनको बाटोमा रोज्नुपर्छ कि त तपाईँको काला पहाडमा अथवा खाडी मुलुकहरूमा जानुपर्छ। यस्तो टिठ लाग्दो अवस्थामा तपाईँहरू आफू चाहिँ नेतृत्व सम्हाल्न र समेट्न सक्छु भनेर आउनुभएको छ। तीमाथि भ्रष्टाचार निवारण र सुशासनको चुस्तताका कुरा र प्रत्याभूति त छँदैछन्। भौतिक पूर्वाधार हामीसँगै हेरौँ, मेलम्ची अझै सकिएको छैन, 30-35 वर्ष भइसक्यो। अनावश्यक परियोजना चाहिँ हामीले यसरी भ्रष्टाचारको जडका रूपमा खडा गरेका छौँ, होइन, दुईटा भीमका विमानस्थलहरू। यस्तो अवस्थामा तपाईँहरूले यति ठुलो प्रश्न गरेँ मैले, यो प्रश्नको सुरुवात कसरी गर्नुहुन्छ?
अब यसलाई यात्रीजी मलाई के लाग्छ भने हामी सबै राजनैतिक दलले बोलिरहँदै गर्दा पनि, मिडियाले लेखिरहँदै गर्दा पनि, राजनीतिक दलको डकुमेन्टमा पनि के लेखेका छौँ भने हरेक वर्ष श्रम बजारमा 4 लाख नेपाली युवाहरू आउँछन्, तिनको लागि के गर्न जरुरी छ? रोजगारी। हाम्रो सुरुवातै गलत हो। 4मा 4 लाखलाई तपाईँ रोजगारी भन्नुहुन्छ नि, त्यो नै गलत हो। के हामीले जम्मा जम्मी बजारमा योग्यता भएर आएका मान्छे सबैलाई चाहिँ रोजगारी नै हो त? पहिलो नम्बर त त्यसभित्रको को उद्यमशीलतामा जाने, कसले फरक खालको योगदान राखेर नै एउटा स्टार्टअपको आफ्नो प्रकारले सुरु गर्न सक्दछ। उसले रोजगारी खोज्ने होइन, ऊ आफै रोजगारी दिन सक्ने योग्यता त चिन्नु पर्यो नि। त्यसैले मैले कतिपय बेला धेरै अगाडि बोल्दा भनेको एउटा वाक्य सायद सान्दर्भिक होला, यहाँ भन्छु। कक्षा कोठामा सोधिन्छ, बाबु नानी भविष्यमा तिमी के बन्न चाहन्छौ? डाक्टर, इन्जिनियर, पाइलट, कवि, कलाकार आउँछ। यो प्रश्न पुरानो हो। अब प्रश्न विद्यार्थीलाई होइन, प्रश्न गुरुलाई सोध्नुपर्छ। गुरु, तपाईँको स्कुलबाट एसईई गरेर निक्लेका विद्यार्थीमध्ये कतिजना अब के के बन्ने देख्नु भएको छ, गुरुले भन्न सक्नु पर्यो। हामीले सोचको कोणै बदल्नु पर्यो। उसले त भनिदिन्छ क्या डक्टर भनौँ, उसले डक्टरभन्दा तल त भन्नुभएको छैन, इन्जिनियर भनेको छ त्योभन्दा भन्नुभएको छैन, सबैलाई डक्टर इन्जिनियर मात्रै। तर शिक्षकलाई थाहा हुनु पर्यो कि आफ्नो कक्षा कोठाभित्र रहेको मान्छेमा कसको इन्जिनियरिङ ब्रेन छ, को भविष्यको कृष्ण धरावासी हो साहित्यकार हो, को भविष्यको राजेश पायल राई हो, राजु लामा हो, त्यो चिन्नु पर्यो। अहिले कुनै युवाले के भनेको छैन भने सबैलाई हातमा रोजगारी नै चाहिएको छ भन्दैन। अहिले रोजगारी भन्दा पनि उद्यमको कुरो छ, नयाँ खालको चाहिँ कामहरू गरौँ भन्ने कुरा छ। त्यसैले त्यसलाई क्याटेगोराइज गरेर छुट्याउने काम चाहिँ शैक्षिक प्रतिष्ठानहरूले गर्नुपर्छ, विज्ञ भएरले गर्नुपर्छ। अनि सार्वजनिक रूपमा अपिल गरेर तिमी युनिभर्सिटीको यो लेभलमा पढिसक्यौ, यो 4-5 वटा क्याटेगोरिजमध्ये तिमी कुन ठाउँको लाइनमा आएर उभिन चाहन्छौ भनेर पहिला भन्नुपर्छ। जुनसुकै दलले सरकार जित्योस्, तर एउटा नीतिगत सुनिश्चितताको डकुमेन्ट चाहिँ यो देशलाई चाहिन्छ। हामी अबको 10 वर्षमा कहाँबाट कहाँ रोजगारी सिर्जनामा कुन सेक्टरमा कसरी काम गरेर पुग्छौँ, उद्यममा कसरी पुग्छौँ, कृषिमा कम्तीमा हाम्रो पेट भर्ने अन्न मात्रै भए पनि उब्जनी गर्न कसरी हामी सक्छौँ। महाराष्ट्रमा खडेरी पर्दा काठमाडौँमा प्याजको भाउ बढेको तपाईँ सम्झिनु होला 15 वर्ष अगाडि। हामी हाम्रै बजारमा चाहिँ कहीँ द्वन्द्व भयो भने यो अलग कुरा हो कि दुइटै मित्र राष्ट्रसँग हाम्रो राम्रो सम्बन्ध छ, सामान्य खालको द्वन्द्व होला, तर मूल रूपमा चाहिँ हामी के छ भने एउटा हार्दिक सम्बन्धमै छौँ। यदि छैनौँ र इजरायल र प्यालेस्टाइन जस्तो अवस्था थियो भने अनि तरकारी जति सबै दक्षिणी मित्र राष्ट्रबाट मात्रै आउने भइसकेपछि नेपालको ठुलो द्वन्द्व भयो ती राष्ट्रहरूसँग भने कम्तीमा चुला चौकामा केही त पाक्नु पऱ्यो होला नि। त्यसको लागि हामीसँग कृषिको लागि अबको सन्दर्भमा साझा दृष्टिकोण के हो? जसले सरकार बनाए पनि हामी कृषिको क्षेत्रमा सिक्टा अल्मलिएकै छ, बबै परियोजना अझै बलिसकेको छैन। सरकारले घोषणा गरिदियो कृषिको दशक भनेर, त्यो भनेको चाहिँ युवा जाऊ गाउँ गाउँ जोतिहाल्न हुँदैन। पहिला सरकारले चाहिँ सिक्टा सिँचाइ योजना, बबै सिँचाइ परियोजना जस्ता परियोजनामा चाहिँ बजेट यति छुट्याउने अनि सबैलाई हलो जोत्न गयो, हलो जोत्न गएर मात्रै फल्ने होइन। इजरायलमा केवल 3-4% मान्छे मात्रै कृषिमा छन्, तर त्यो बगरमा उत्पादन गरेको तरकारीले आफू खाएर उनीहरू युरोप सप्लाई गर्न सक्छन्। हामी चाहिँ के भन्छौँ भन्दा कृषि प्रधान देश हो अथवा बढीभन्दा बढी सबै विदेशबाट आएर खेततिर छिर, यसले उत्पादन बढ्दैन। खेतमा व्यक्ति घटाउने हो, प्रविधि बढाउने हो। त्यसकारण यो सबै कुरा चाहिँ प्याकेजमा बनाएर चाहिँ जानुपर्छ भन्ने लाग्छ।
अब इजलासमा हामी सहभागी दर्शकहरूको प्रश्न लिन्छौँ। कृपया आफ्नो नाम भनेर, धेरैजना दर्शकहरू हुनुहुन्छ, बडा उत्साहजनक उपस्थिति छ।
म एउटा कङ्ग्रेसको कार्यकर्ता, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य। आज म केन्द्रीय सदस्यको हैसियतले यो कटघराबाट तपाईँलाई बधाई दिँदै गर्दा माइती घरमा तपाईँको विरोध हुँदैछ। अर्को काङ्ग्रेसको कार्यकर्ता यो विशेष महाधिवेशन असंवैधानिक भयो भनेर सर्वोच्च अदालतमा जान विद्रोह गर्दैछ। त्यो विरोध र विद्रोहलाई कसरी बधाईमा परिणत गर्नुहुन्छ, मैले यति अपेक्षा गरेँ।
अब सम्मानित अब निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान, दल सम्बन्धी व्यवस्थाहरू, संवैधानिक त्यसको अक्षर, भावना, त्यसको स्पिरिटको जगमा एउटा निर्णय गरेको छ। त्यो निर्णय गरिसकेपछि नेपाली काङ्ग्रेस पार्टी निर्वाचनतर्फ उन्मुख भयो। यद्यपि त्यसको बारेमा सम्मानित सर्वोच्च अदालतमा जे मुद्दा परेको छ, म आशा अपेक्षा गर्दछु कि सम्मानित सर्वोच्च अदालतले विधि विधानलाई केन्द्रमा राखेर त्यसलाई चाँडो त्यसबारेमा पनि टुङ्गो गर्नेछ। र नेपाली काङ्ग्रेस पार्टीमा विश्वप्रकाश गगन थापाहरूले विधिलाई, सम्मानित अदालतलाई, सम्मानित निर्वाचन आयोगलाई जति मान्दछन्, हाम्रो उमेर जति राजनीति गरिसक्नुभएका हाम्रो अग्रजहरूले त्योभन्दा बढी त्यो विधिलाई मान्नुहुन्छ। त्यसकारण हामी त्यो विधिलाई सबैले मानिसकेपछि हामी एकताबद्ध भएर जान्छौँ।
नमस्कार, म अपार काफ्ले, नेपालकै कान्छो जिल्ला नवलपुरबाट। नेपाली काङ्ग्रेसका इतिहासमा सुवर्ण शमशेर एक त्यागी नेता, त्यसपछिको त्यागी नेता विश्वप्रकाश शर्मा। तपाईँले सबै कुरा त्याग गर्न तयार छु भन्दै गर्दाखेरि तपाईँ सुटुक्क महामन्त्रीबाट अपग्रेड भएर उपसभापति बन्नुभयो। अब नियमित महाधिवेशनमा कतै तपाईँ उपसभापतिबाट सभापति दावेदारी गरेर गगन थापालाई प्रधानमन्त्री बनाउने सोच त गर्दै हुनुहुन्न? किनकि यदि तपाईँ केही नबनेको भए अब यो प्रश्न नै आउँथेन। तपाईँ उपसभापतिमा अपग्रेड हुनुभयो र तपाईँ सांसद पनि बन्दिनँ भन्दै हुनुहुन्छ। त्यो गर्दै गर्दाखेरि कतै तपाईँ अब सभापतिको डाइरेक्ट दावेदारी दिन त खोज्दै हुनुहुन्छ भन्ने पहिलो प्रश्न। र अर्को प्रश्न भनेको नेपाली काङ्ग्रेसका अहिले देखिएको पूर्व सांसद भन्नु पऱ्यो है, अधिकांश पूर्व सांसद कस्तो हुनुहुन्छ भन्दाखेरि जसले 3 वर्षमा हामीले यति हेर्ने भने एकचोटि पनि संसदमा एउटा पनि क्रियाकलाप नगरेको, न त विशेष समय, न त शून्य समय, न त नीतिगत कुरा, न त संशोधन, कहीँ पनि कहिल्यै पनि बोल्दै नबोल्ने व्यक्ति। फर इक्जाम्पल हाम्रै क्षेत्रको दुइटै सांसद महामन्त्री भइसक्नुभएका सांसदहरू पनि एकचोटि भन्दा कहिल्यै बोल्नु भएन केही कुरामा, आवश्यक कुरामा। अब त्यस्ता व्यक्तिलाई फेरि पनि हाम्रो जिल्ला कमिटीले सिफारिस गरेर टिकट दिनको लागि सिफारिस गरिसकेको छ। अब तपाईँहरूले त्यस्ता व्यक्तिलाई कसरी हेर्नुहुन्छ? अब हामीले त्यस्ता व्यक्तिलाई कसरी सांसद मान्ने? फेरि पनि न त कोही कहिल्यै बोल्दै नबोल्ने व्यक्ति, नीतिको कुरामा नबोल्ने व्यक्तिलाई कसरी सांसद मान्ने? अब त्यस्ता व्यक्तिलाई फेरि टिकट दिनुभयो भने त अब हामीले पनि काङ्ग्रेसलाई भोट हाल्ने ठाउँ कहीँ पनि रहँदैन के।
त्यसैले अब यसलाई कसरी सुधार लानुहुन्छ तपाईँले भन्ने मेरो प्रश्न।
भदौ 23 र 24मा भएको जेनजी आन्दोलनमा देशका हजारौँ विद्यार्थी र युवाहरू भ्रष्टाचार विरुद्ध जवाफदेहिता र अवसरको माग गर्दै शान्तिपूर्वक सडकमा उत्रिएका थिए। तर राज्यको प्रतिक्रिया संवाद होइन, प्रत्यक्ष गोली प्रहार भयो, जसका कारण 76 जनाभन्दा बढी युवाहरूले ज्यान गुमाए। त्यसै गरी त्यो आन्दोलनमा घाइते भएका दर्जनौँ युवाहरूको उपचार, पुनर्स्थापना र दीर्घकालीन सहयोगको लागि तपाईँले के पहल गर्नुभएको छ? राज्यबाट गोली खाएर अपङ्गित, मानसिक आघात र आर्थिक सङ्कट भोगिरहेका ती युवाप्रति तपाईँको जिम्मेवारी के हो? त्यति बेला संसद सदस्य भएर तपाईँले कन्सर्ट कदम चाल्नुभयो र अबको कार्यकालमा फेरि यस्ता घटना दोहोरिन नपरोस् भनेर राजनीतिक जवाफदेहिता र ठोस योजना के छ? देशका युवाहरू विदेश पलायन होइन, देशभित्रै भरोसा, अवसर र सुनिश्चित भविष्य देख्न सक्ने अवस्था कहिले आउने? यो केवल आश्वासनको प्रश्न होइन, समयरेखा, नीति र परिणामको प्रश्न हो।
हस् हस्।
नमस्कार, म विज्ञान शिवाकोटी, ब्याचलर फर्स्ट इयरमा अध्ययनरत विद्यार्थी। मेरो प्रश्न यस प्रकार रहेको छ। ठिक छ, नेपाली काङ्ग्रेसले अहिले कुनै पनि दलसँग चुनावी गठबन्धन नगर्ने निर्णय गरेको छ, यो आफैमा एउटा स्वागतयोग्य निर्णय छ। तर अहिलेको अवस्थामा हेर्ने हो भने कुनै पनि दलको स्पष्ट बहुमत आउने सम्भावनै छैन। म भन्छु सम्भावनै छैन यो अवस्थामा। अब अहिलेको रूपान्तरित काङ्ग्रेसले विगतको जसरी विचार र सिद्धान्त नमिल्ने दलहरूसँग मिलेर सरकार बनाउँछ कि के गर्छ? यदि बनायो भने कतिको जायज हुन्छ? धन्यवाद।
So my name is Prashna. I'm from Nepal Law Campus. So my question is, like, we don't only vote to the person, we also vote to the party's principle. So you are appointed as the vice president to the Congress party. So how can you just connect the party's principle to the country? This is my question.
अब नेपाली काङ्ग्रेस पार्टीको सिद्धान्तलाई, नीतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो जे जवाबदेहिता छ, जिम्मेवारी छ, त्यो चाहिँ सिद्धान्त आफैमा के हुन्न भने तपाईँको त्यो जीवनसँग गाँसेर, तात्कालीन एजेन्डासँग गाँसेर हामीले कार्य गर्नुपर्ने हुन्छ। किनभने आइडियोलोजीको हिसाबले अहिले नेपालमा सबैले बोकेको कुरा के हो भने यो डेमोक्रेसीको कुरा हो। सबै दलहरूले लोकतन्त्रलाई आत्मसात गर्नुभएको छ। त्यसैले आइडियोलोजी नै प्रधान कुरो भए तापनि प्रधान कुरो चाहिँ अहिले के भएको छ, एजेन्डा भएको छ। त्यही आइडियोलोजी, त्यही छातामुनि छौँ हामी, तर त्यसभित्र फरक एजेन्डा के हो, त्यो एजेन्डालाई कार्यान्वयन गर्न सक्ने भिजन के हो, त्यो भिजनलाई कार्यान्वयन गर्न सक्छ भन्ने विगतको अनुभव के हो, त्यो अनुभवको जगमा उसले सुशासन दिन सक्छ कतिको भन्ने विषय हो। त्यस पछाडि ऊ आफै त्यसमा कति इमान्दार छ भन्ने हो, उसको आफ्नै जीवन चाहिँ ती देखिएका सिद्धान्तहरूसँग व्यक्तिगत जीवनको सन्दर्भ कस्तो छ भन्ने हो। त्यसैले अहिले चाहिँ पछिल्लो पुस्ताले हेर्दै गर्दाखेरि तपाईँ हामी कसरी हेर्छौँ भने एउटा राजनीतिज्ञ भनेर कसैलाई समर्थन गर्नु पर्यो भने केमा हेर्छौँ भन्दा खतरा भाषण दियो, क्या दियो, उसलाई त दह्रो गाली, बडा बस गजब छ। हामी त्यसैले के गर्छौँ भने दौडिन्छौँ यो नेतृत्वले गर्छ भनेर। तर हामीले हेर्नुपर्छ, उसलाई हेर्दै गर्दा उसको घरभित्र गएर हेर्नुपर्छ। विश्वप्रकाश शर्मालाई कसैले हेर्दै गर्दा विश्वप्रकाशलाई के हेर्नु पर्यो भने उसले आफ्नो परिवारलाई सन्तुलित ढङ्गले, जिम्मेवार ढङ्गले समय दिएको छ कि छैन। विश्वप्रकाश एउटा राजनीतिज्ञको रूपमा राम्रो बोल्यो भन्दै गर्दा विश्वप्रकाशकै घरमा बाल श्रम पो छ कि, कसले हेर्ने गर्नु भएको छ? विश्वप्रकाश शर्मालाई राजनीतिज्ञको रूपमा राम्रो मान्ने भन्दै गर्दा उसले आफ्नै घर परिवारसँग चाहिँ घरेलु हिंसामा पो छ कि? विश्वप्रकाशलाई ठिक मान्दै गर्दा उसले चाहिँ अर्को समुदायको जातीय विभेद पो गरेको छ कि? त यो कोणबाट हेर्ने चलन चाहिँ छैन, पछिल्लो पुस्तामा पनि यो छैन। दौडेका छौँ, दामी दियो दाइले आज कटघरामा विश्वप्रकाश राम्रो बोल्यो, ठिक रहेछ यो नेता, होइन त्यसरी म ठिक हुन्न, मेरो परीक्षण हुनुपर्छ, सिद्धान्तको जगमा मेरो व्यवहार के छ, मेरो परिवार के छ, मेरो संस्कार के छ। अर्को अब यताबाट आउँदै गर्दाखेरि उहाँले उठाएकोमा हाम्रो मुभमेन्टको बेलामा जो घाइतेहरू हुनुभयो उहाँहरूको सन्दर्भको विषय हो। राज्यसँग चाहिँ प्रदर्शन गर्दै गर्दा भएको कुराको सम्पूर्ण 25 गतेको स्टेटमेन्टबाट हामीले भनेका थियौँ। सम्पूर्ण घाइतेहरूको चाहिँ के भन्दा उपचार गर्ने, उनीहरूको उद्धारको कुराको सन्दर्भमा जाने भन्ने कुरालाई गरेर जानुपर्छ भनेर हामीले जोडेका पनि थियौँ। अब अर्को सँगैमा के हो भने प्रतिनिधित्व गराउने कुरा हो। त्यो परिवारलाई अपनत्व गराउनु पर्यो कि राज्यको मूलधारामा लिएर जानलाई। अहिले तपाईँहरूले हेर्नुभयो भने, खोज्नुभयो भने जेनजीको जुन शहादत गरेको परिवार हो, शहादत गरेकाहरूको पनि राष्ट्रिय बढी छ। जेनजी शहीद परिवार कल्याणकारी समिति भन्छ, त्यसको सभापति हुनुहुन्छ नारायण श्रेष्ठ। उहाँलाई तपाईँले राजनीतिक दलहरूको सूचीमा हेर्नुभयो भने नेपाली काङ्ग्रेसको सूचीमा समानुपातिक तर्फको उम्मेदवारको रूपमा देख्नुहुन्छ। त्यसैले के हो भने त्यो परिवार घाइतेहरूलाई चाहिँ उपचार गर्ने कुरा, त्यो परिवारलाई आर्थिक रूपमा पुनर्स्थापित गर्ने कुरा र त्यो परिवारको चाहिँ राज्यमा प्रतिनिधित्व गराउने कुरामा चाहिँ हामीले चाहिँ शब्दले होइन व्यवहारले कमिटमेन्ट बढी गर्नुपर्छ। अक्षरमा पनि गरेका छौँ, व्यवहारमा गर्ने कुरामा पनि लागेका छौँ।
अब एउटा प्रश्न छ, तपाईँको त्याग हो कि यो चाहिँ सभापतिमा उक्लिने रणनीति हो?
यता भाइमा पुग्दै गर्दा ओके, अब यसलाई धेरै कुरा खोलेर भन्न अहिले बेला भएको छैन। अहिले यसलाई यति मात्रै बुझ्नुपर्छ, मैले कुनै त्याग गरेको होइन। त्याग गरेको त्यसलाई भनिन्छ कि जसले केही लिँदैन, जसले भएको कुरालाई त्याग गर्छ। यद्यपि म प्रतिनिधि सभाबाट निर्वाचित भएर पार्लियामेन्टमा पुगे पछाडि सभापतिजीसँगको सुरुवाती संवादमै ताप्लेजुङ पाँचथर इलाम झापाबाट त चारवटा जिल्लाबाट त भाइ होइन एक्लै जितेर आएको, भाइ हो भने त मन्त्री हुने भन्ने कुरा भन्नु। मैले भने म पहिलोचोटि जितेर आएको छु, मैले सिक्नु छ, मैले त्यहाँ सुन्नु छ, म मन्त्री बन्नेतिर लाग्दिनँ, अरू साथीहरूलाई भन्नु भने म पार्टीको पदाधिकारी मध्ये माथिल्लो तहमा बिग फाइभ भित्रको चाहिँ अहिलेको कमिटीको बिदा हुँदै गर्दा मन्त्री नभइकन बिदा भएको मान्छे। अब त्यसैलाई त्याग भन्ने हो भने त्यो त्याग होला होइन, नभए के हो भन्दाखेरि सांसद त हो नि त, महामन्त्रीबाट चाहिँ त्योभन्दा माथिल्लो पदमा उपसभापति गएको त हो नि त। त्यसैले तर सँगैमा भाइले भने जस्तो गगन थापालाई प्रधानमन्त्री बनाएर अनि आफू कार्यवाहक हुने कुरा चाहिँ यहाँभित्र लुकेको होला। त्यो त स्वाभाविक के छ भन्दा सभापतिले कुनै बेला जिम्मेवारी विदेश जाँदै गर्दा या कहीँ अन्य बेला हुँदै गर्दा कार्यवाहक हुने नै हो। यति मात्रै भन्दा बुझे हुन्छ। म संयमतापूर्वक अरू साथीहरूको योग्यतालाई कदर गरेर मभन्दा योग्य हो तुलनात्मक रूपले गगन थापा उनी बढ्नुपर्छ, मभन्दा बढी अनुभव छ, सांसद मभन्दा अगाडि भएको, म मन्त्री नभएको मन्त्री भएको अनुभव छ। तपाईँहरूलाई मैले अहिले हात उठाउन लाएँ भने सबैले उठाउनुहुन्छ, के कुरामा उठाउनुहुन्छ, कसले बिमा गर्नुभएको छ भन्नुहोस् त भन्दा सबले उठाउनुहुन्छ तपाईँहरू, किन सचेत युवाहरू हुनुहुन्छ, बिमा नगरेको कोही हुनुहुन्न। तर त्यो बिमाकै नीति लिएर आउँदै गर्दा नेपाल देशमा तपाईँको स्वास्थ्यको सुरक्षाको दृष्टिकोण लिएर आउने गगन थापा सरकार मार्फतबाट। त्यसैले मैले के भने अहिले गगनजी बढ्नुपर्छ भनेर भन्दै गर्दा धेरै कारणहरू छन्। तर त्यसको अर्थ चाहिँ मैले उपसभा प्रवक्ता भएपछि मलाई सोध्नुभयो कतिपयले, अब तपाईँ यसपछि काङ्ग्रेसको महामन्त्री हुने हो भनेर सोध्नुभयो। मैले त्यस बेला भन्थेँ म अहिले प्रवक्ता छु, प्रवक्ताको रूपमा काम गर्न दिनुहोस्, म प्रवक्ताबाट रिटायर्ड हुने गरी आएको होइन, यति मात्रै बुझिदिनुहोस् भन्थेँ। त्यहाँ त्याग होइन। अहिले म महामन्त्री भएँ, त्यसपछि महामन्त्री भएपछि उपसभापति भएँ। भाइको प्रश्नमा यति मात्रै भन्नु छ, म नेपाली काङ्ग्रेस पार्टीको उपसभापति पदबाट रिटायर्ड हुने गरी चाहिँ उपसभापति भएको होइन। कुनै बेला म सिङ्गो काङ्ग्रेस र सिङ्गो देशको नेतृत्व गर्ने हो भन्ने दृष्टिकोणका साथ चाहिँ म अगाडि बढिरहेको मान्छे हो, म त्याग गरेर
अब अन्त्यमा सामाजिक सञ्जालमा हामीले को आउनुहुन्छ भनेर भन्दाखेरि हजारौँ प्रश्न थिए, सयौँ मात्रै होइन, त्यसमध्ये धेरै प्रश्नको त समेटिएको छन्। एउटा अलि रोचक र घोचक प्रश्नबाट टुङ्ग्याउँ। प्रशान्त श्रेष्ठजी भन्नुहुन्छ, शेरबहादुर देउवाको घरमा जलेको पैसा एआईबाटै बनाएको हो कि होइन? उहाँको सचिवालयले विज्ञप्ति जारी गर्दा त एआई समेत जेनेरेट गरेर बनाइयो र बदनाम गरियो भनियो, तपाईँको धारणा के हो? एआईबाट बनाएको हो भने त्यसलाई सदर गर्नु पर्यो, होइन भने त्यति बेला किन विरोध गर्नुभयो?
मैले त्यस बेला जब यो घटना भइसके पछाडि नै जुमको बैठकमा 23 र 24 पछाडि 27 गते या 26 गतेको साँझ र बेलुकी 8 बजेदेखि राति 10:30 11 बजीसम्म हामी जुमको बैठकमा थियौँ। त्यो बैठकमा पाल्पाको सभापति हिमाल श्रेष्ठ र इलामको सभापति डम्बर खड्काले चाहिँ प्रश्न गर्नुभएको थियो। त्यो बेलामा त्यो प्रश्न गर्दा नै मैले त्यस बेला के भनेको थिएँ भने त्यो घरमा भएको जे विवरण हो, या त घरमुलीले घरबेटीले त्यसलाई स्पष्ट गर्ने हो या राज्यको निकायहरूले विधिवत रूपमा अनुसन्धान गरेर तथ्यलाई ल्याउने हो। त्यसैले मैले मेरो नेचर बमोजिम पनि र सामान्यतया हाम्रो समाजमा सबैले के कुरामा भरोसा गर्नुपर्छ भने कि व्यक्तिले भनेको पत्याउनु पर्यो, व्यक्तिले भनेको पत्याउन सकिने आधार देखिएन भन्ने बित्तिकै राज्यको निकाय सक्रिय भएर अनुसन्धान गरेर जे तथ्य ल्याउँछ त्यो व्यक्तिले पनि मान्नु पर्यो, घरबेटीले, अरूले पनि मान्नु पर्यो। त्यसकारण यो बारेमा मैले गर्ने टिप्पणी त्यस बेला पनि त्यही थियो, पछि बोल्दा पनि मैले त्यही भने, यो विषयलाई गहिरो अनुसन्धान गरेर तथ्यमा आधारित भएर अनुसन्धान निकाय, यसमा सम्पत्ति शुद्धिकरण लगायतको निकायहरूले प्रवेश गरिसकेको छ, सम्मानित संस्थाहरूले प्रवेश गरिसकेको बेलामा उहाँहरूले गर्ने इन्भेस्टिगेसनको जगमा जे विवरण आउँछ त्यो विवरणलाई मानेर हामीले जानुपर्छ। चामल अगाडि यसो फुकेर जोखाना हेरेर फाट्ट भनेर भने जस्तो कुरा अरू कसैले नगरौँ, मैले पनि गर्नु हुँदैन।
तपाईँ चुनावको पूर्व सन्ध्यामा, त्यो पनि प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचन वितरणको पनि समितिको संयोजक भएर यस्तो चटारोका बीचमा पनि कार्यक्रम कठघरामा जनताको प्रश्न सुन्न आइदिनु भयो। समय र संवादका लागि हाम्रो सम्पूर्ण कठघरा टोलीबाट यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। डेप्युटी भाइ, स्पष्ट गर्न चाहन्छु फेरि नेपाली कङ्ग्रेस पार्टीको संसदीय बोर्डको संयोजक अथवा संसदीय बोर्डको अध्यक्षता गर्ने काम चाहिँ पार्टीको सभापतिले नै गर्नुहुन्छ, म उपसभापति मात्रै हो। त्यसैले संयोजकको रूपमा संयोजन गर्ने जिम्मा पार्टीका सभापति गगन कुमार थापाको छ। म त्यो टिममा बसेर कार्य गर्ने क्रममा छु। यद्यपि तपाईँको कार्यक्रम प्रसारण भइसक्दै गर्दाखेरि मलाई लाग्छ कि टिकट वितरणको काम होइन, टिकटको उम्मेदवारी दर्ता गरिसकेको कामको खण्डमा हामी पुगिसकेका हौँ।
अथवा निर्वाचन प्रक्रिया अलिकति लम्बियो भने त्यसले एउटा सन्दर्भ होला। अब करिब करिब कठघरामा तपाईँले जनताका सबै प्रश्नहरू सामना गर्नुभयो, तर ती प्रश्नको सामनामा निर्णायक मण्डलले कस्तो निर्णय दिनेछ र न्यायमूर्तिले कस्तो फैसला सुनाउनु हुनुहुन्छ, अब फैसलाको क्रमतर्फ लागौँ।
फैसला चाहिँ बडा सजग भएर ध्यानपूर्वक सुन्नु पर्यो होइन त।
फैसलाबाट सहज रूपमा आउन सकिन्छ कि सकिँदैन?
जनताको आजको यस कठघरामा काङ्ग्रेसका उपसभापति विश्वप्रकाश विरुद्ध लागेका केही आक्षेप, आरोप, उठेका प्रश्न, जिज्ञासाको न्यायिक समीक्षा भएको छ। विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसमा एउटा संवाद र वक्तव्यको बलियो धारा प्रवाह आफ्नो विचारलाई राख्न सक्ने व्यक्तित्व र नेपाली काङ्ग्रेसको एउटा बलियो सदस्य नै भन्छु म। अहिले उपसभापति हुनुहुन्छ, सुरुदेखि नै उहाँले त्यो किसिमको आफ्नो एउटा छवि बनाउनु भएको छ। अबको दिनमा काङ्ग्रेसलाई साँच्चै भन्ने हो भने एउटा जनमैत्री बनाउनु परेको छ र त्यो बनाउने अग्नि परीक्षाको जिम्मेवारी तपाईँहरूले लिनु परेको छ। युवाहरूलाई खालि भोटको लागि ब्याङ्क र आन्दोलनका लागि हतियार मात्रै नबनाउनुहोस्। अब उनीहरूलाई नेपाली काङ्ग्रेस एउटा जिम्मेवारी पार्टी हो, यसले हाम्रो भविष्य सुनिश्चित गराउँछ भन्ने सपना नदेखाउनुहोस्, यथार्थमा त्यो लागू होस्। पुस्ता हस्तान्तरण भन्दा रूपान्तरणलाई यहाँले प्राथमिकता दिनुहुन्छ, त्यसैले यो रूपान्तरणको कुरा आफूलाई पनि लागू गर्नुहोस्। भोलिको दिनमा आउँदै गरेका पुस्ताले तपाईँलाई एउटा कुशल वक्ताको रूपमा मात्र नहेरेर एउटा राजनेताको रूपमा पनि देखुन् र आफ्नो भविष्यको कल्पना तपाईँलाई हेरेर गर्न सकुन्। यो हाम्रो शुभकामना छ। हामी शुभेच्छा गर्छौँ तपाईँ एउटा लोकप्रिय वक्ता मात्र नभएर राष्ट्रिय नेता भएको हामी हेर्न चाहन्छौँ। अघि तपाईँले भन्नुभयो म पार्टी मात्रै होइन देशलाई पनि हाँक्न चाहन्छु। त्यो सपना छिटै पुरा होस्, नीतिगत रूपले होस्, सांस्कृतिक रूपले होस्। तपाईँ भन्नुहुन्छ म साहित्य सङ्गीतमा रुचि राख्छु, कुनै पनि एउटा सृजना बेसुरा बेताल अर्थविहीन शब्दहरूले नबनोस्। तपाईँको आउँदो जीवन र तपाईँले लिएका लक्ष्य, देखेका सपना सबै साकार हुन्, यही हामी शुभकामना दिन चाहन्छौँ। सुस्वस्थ, सक्रिय र सफल जीवनको कामना गर्दछौँ र आगामी दिनमा तपाईँहरूको जोडीले एउटा पार्टीको मात्रै मुहार होइन, अहिले रुमडिएको यो कालो बादलको भित्रको यो देशको मुहारलाई पनि छर्लङ्ग पार्न सक्नुहोस्, हाम्रो शुभकामना छ। र आजको जनताको कठघराको कारबाही यहीँ समाप्त हुन्छ।
यो सँगसँगै नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मासँग लागेका केही सङ्गीन आरोप र केही सुझावहरू सँगसँगै कठघराको यो मञ्चबाट उहाँलाई हामी बिदाई गर्दै मायाको चिनो प्रदान गर्दैछौँ। यहाँलाई म प्रेक्षालयमा हार्दिक आमन्त्रण गर्छु र सँगसँगै हाम्रो मुख्य प्रायोजकका तर्फबाट।
जनताको कठघरा आजको कारबाही यही समाप्त भएको छ।
Kajaria presents Kathghara in association with Vatsalya,